दशैँ तिहार र छठ महापूजा आउँदाखेरि चाहिँ सरकारी नाटक सुरु हुन्छ। अहिले भर्खर ऋषिजीले पनि भन्नुभयो अनुगमन फटाफट भएको छ भनेर। वास्तवमा अनुगमन जनताले अनुभूति गर्ने गरी, उपभोक्ताले अनुभूति गर्ने गरी भएको छैन। खालि सरकारी त्यो नाटक देखाउने, म प्रष्टै भाषामा भन्न चाहन्छु, सरकारी नाटकको लागि मात्रै भएको छ। उपभोक्ता संरक्षण ऐनमा हेर्ने हो भने हामीले के देख्छौँ भने उपभोक्ता संरक्षण ऐन बमोजिम अनुगमन चाहिँ प्रत्येक जिल्लामा जिल्ला अनुगमनसँग सम्बन्धित एउटा प्रहरी प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा समिति छ। अब योगेन्द्र सरले भन्नु होला, योगेन्द्रजी हुनुहुन्छ यहाँ महानिर्देशक, उहाँलाई त भ्याइ नभ्याइ छ वास्तवमा। अब कस्तो भ्याइ नभ्याइ छ भने यो उहाँले आपूर्ति के छ भने छुट्टै एउटा सरकारी कम्पनी चलाउने कि त्यो विभाग चलाउने कि अरू ठाउँ थियो भने अरू ठाउँ पनि दियो, उहाँलाई प्रमुखै बनाउँथ्यो होला। कति ठाउँ चलाउने उहाँलाई पनि समस्या छ वास्तवमा। सबै ठाउँ भएभरको ठाउँमा उहाँ आफै हुनुहुन्छ। र वास्तवमा यसरी एउटा कर्मचारीले यदि धेरै कार्यबोझ दिएर लखट्न हुन्थ्यो हुन्थेन, नेपाल सरकारले जान्ने कुरा हो। हुन त विश्वासिलो भएपछि यो त्यो पाइने स्वाभाविकै पनि होला होइन। अब यो अहिले जुन ऋषिजीले भनेको डिपार्टमेन्ट स्टोरमा भनेको काम चाहिँ विभागले गर्ने होइन, विभागले त सरजाम जम्मा गर्ने मात्रै हो। हामी कहाँ एउटा उपभोक्ता संरक्षण नियमावली भन्ने छ, त्यो नियमावलीलाई पछिल्लो उपभोक्ता संरक्षण 2054 को दफा, त्यो दफा 56 ले चाहिँ संरक्षित गरेको छ। पहिला जारी भएको ऐन कानुनहरू पनि यसै बमोजिम जारी भएको मानिनेछ भनेको छ। सिडिओहरू कामविहीन भएको छन्। सिडिओहरू एउटा डिजीको पत्रको कारणले गर्दाखेरि उहाँ यहाँ हुनुहुन्छ, कानुन गएर पढिदिनुहोस् एकपल्ट। पहिला गरेका काम कारवाही उपभोक्ता संरक्षण 2075 भन्ने छ। विभाग भन्नाले त्यो के भनेको छ त्यो अहिलेको ऐनमा भने विभाग भन्नाले यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागलाई सम्झनुपर्छ भनेको छ। नाम पनि उपभोक्ता हित संरक्षण विभाग लेखाएको छ। र पछि दफा 56 को 2 मा आएर के भन्यो भने यो ऐन बमोजिम भएका, यो पहिलाको ऐन बमोजिम, यो 2054 बमोजिम ऐन भए गरेका काम कारवाही यसै बमोजिम भए गरेका मानिनेछ भनेर नियम चाहिँ यथास्थानमा राखिदिएको छ। त्यो नियमको नियम 52 मा चाहिँ जिल्ला अनुगमनका यो समिति भनेर सिडिओको अध्यक्षतामा राखेको अवस्था छ। प्रत्येक वर्ष के छ भने त्यो सिडिओको अध्यक्षताको समितिलाई यो उहाँको विभागले चिठी लेखिदिनु पर्ने। उहाँ के गरिरहनु भएको छ भन्दा चिठी लेखिरहनु भएको छैन। आखिर सिडिओ पनि सङ्घीय सरकारकै प्रतिनिधि हो, उहाँ पनि सङ्घीय सरकारकै प्रतिनिधि हो। उहाँलाई अब सिडिओलाई अधिकार दिनलाई किन एकातिर त भएभरका सबै पगरी आफै गुत्ने आफै गर्ने, उहाँ अन्तर्गत काम कति काम हुँदो रहेछ भन्ने त देखियो। अस्ति उहाँले अलिकति अगाडि एक दुई दिन अगाडि उहाँले एउटा मलमा पठाउनु भयो, उहाँका कर्मचारीहरू पिसाब फेर्दै आइपुगे। प्यान्ट पनि उहाँले अझ पनि भन्नु होला, उहाँको प्यान्ट फेर्दै आयो, त्यो प्यान्टमा पिसाब फेर्दै आइपुग्नु भयो। अवस्था यस्तो छ व्यापारको। के हो उहाँले अब मानिदिनु भयो, हिजो त मानिदिनु भयो, आज गरे पनि हिजो त मानिदिनु भयो। दसैँ अगाडि अनुगमन नगरिदिनुहोस्, उपभोक्ता लुट्न पाउनुपर्छ भन्ने कुरा थियो, हिजो त मानिदिनु भयो। आज त म यदि जिम्मेवार हुने हो भने कानुन चलाउने अधिकार उपभोक्ता संरक्षण ऐनले अलिक बढी भरविश्वास गर्यो कि उपभोक्ता संरक्षण ऐन अनुसार चाहिँ यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई अलिक भरविश्वास बढी गर्यो। उहाँले यदि इमान्दार बन्ने हो भने, आज पनि इमान्दार बन्ने हो भने गएर कानुन पढिदिनुहोस् र पुरानो नियमअनुसारको जिल्ला अनुगमन जो समिति भन्ने छ, चिठी नपाएर अड्केर बसिरहेको छ। चाहिँ वाणिज्य विभागले त्यो उहाँको यो उपभोक्ता संरक्षण पत्र दिए छैन, न पत्र नदिकन म किन गर्ने भनेर बसिरहेको छ। यदि इमान्दार, कानुनप्रति इमान्दार बन्ने हो भने त उहाँले चिठी लेखेर देखाउनु पर्थ्यो नि। आफू जाने होइन कि जाने सिडिओलाई पठाउनु पर्ने हो, सिडिओ अन्तर्गत प्रहरीलाई पठाउनु पर्ने हो। अह, उहाँ दिनुहुन्न, किन दिनुहुन्न त्यो पनि थाहा छ। उहाँको मान्य मन्त्रीज्यूले नगर्नु अहिले यो यस्तो यो दुई चार दिन नाटक मात्रै गर्ने हो, हेर्दा हेर्दै त्यो दशहरा आइहाल्छ, अरू छेटी आइहाल्छ, सबै सकिहाल्छ, फन्डा सकिहाल्छ भनेर भने अवस्था छ। हुँदा हुँदा तपाईँ पनि जाने बेला अब लगभग भइसकेको अवस्था छ, जाने बेला यस्तो नचाहिने काम गर्नुहुन्न भनेर रोक्या हुनसक्छ। त्यसो हुनाले त्यसो नगर्नु। कानुनमाथि एउटा अधिकारी ठुलो कुरा होइन, कानुन कसरी बगाउनुपर्छ, बग्न दिनुपर्छ कानुनलाई। म आग्रह गर्न चाहेँ, यदि इमान्दार बन्ने हो भने कानुन पढ्नुहोस्। योगेन्द्र गौचनजी जो अहिले डिजी हुनुहुन्छ, कानुन पढ्न जान्नु भएन भने पढ्ने मान्छेलाई होला नि अधिकारी, उहाँलाई के भने हो यो भनेर गर्नुहोस्। नियम चाहिँ, नियम अहिले पनि जिउँदैछ। नियम अनुसार एउटा जिल्ला अनुगमन समितिमा अब चाहिँ के छ भने ऊ छ। अहिले नि काठमाडौँ सिडिओ साहबलाई त पत्रकार साथीले सोध्नुभयो भने होइन विभागले चिठी पनि लेख्दैन, आफै गर्छ भनेपछि के टाउको देखाउने हामी, रिसोर्स उसँग छ, म किन गर्ने भन्ने स्थिति बन्ने अवस्था छ, त्यस्तो छ। अनि उहाँहरू विशेष गरी कानुनप्रति पनि छताछुल्ला कुरा आयो हुनाले मैले भन्न खोजेँ, कानुनप्रति पनि विधायिकाप्रति पनि जिम्मेवार हुनुहुन्न। धेरै धेरै कतिवटा भन्नु पर्यो, 1, 2, 5, 8, 10, 20, 25 कतिवटा भन्नुपर्छ, उहाँहरू जिम्मेवार हुनुहुन्न। धेरै मध्येमा एउटा मात्रै भने, कानुनले के भन्छ भने एउटा विभागको नाम के राखिदिन्छ भने उपभोक्ता हित संरक्षण विभाग भनेर राख्नुहुन्छ। उहाँहरू नाम के राख्नुहुन्छ? कानुन उपभोक्ता संरक्षणको दफा 2 को थमा गएर हेरे हुन्छ। के छ भने गौतम सर के भन्छ भने विभाग भन्नाले वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागलाई सम्झाउनुपर्छ भनेर भन्छ। अनि पटक पटक उसले उपभोक्ता हित संरक्षण विभाग भनेर लेख्छ। उहाँलाई ए यो त यो विधायिकाले नेपालले जस्तो कसै कानुन बनाओस् मलाई मतलब छैन, मेरो नाम चाहिँ उपभोक्ता संरक्षण विभाग। उसले हित संरक्षण गर भन्छ। उसले के भन्छ भन्दा उपभोक्तालाई संरक्षण गर्छु भन्छ। जसरी आरक्षण विभाग अरू देशहरू हुन्छ त्यसै गरी उपभोक्तालाई संरक्षण गर्छु भन्छ। त्यस हुनाले अब जो मान्छे जो इन्स्टिट्युसन कानुनप्रति पनि जिम्मेवार छैन, जो ऊ त्यो के छ भने अधिकारीप्रति पनि जिम्मेवार छैन, जो यत्रो देशमा उहाँ अन्तर्गत धेरै कर्मचारी हुन्, 7-8 जना कर्मचारी नहोला, 7-8 जना कर्मचारीबाटै सबै देश चलाएर बस्छु भन्छ। त्यहाँबाट बजार अनुगमनको ऋषिजी हामीले कहिले राम्रो अपेक्षा गर्न सकिँदैन। आज यसो डिपार्टमेन्ट स्टोरमा कोही कोहीलाई यसो मन लागेको बेला कसैलाई भन्न लागे पनि के छ भने कुनै अपेक्षा नगरौँ। यदि कुन बेला हामीले गर्न सकिन्छ भने उहाँले गएर कानुन पल्टाएर हेरेर भोलि नै सब प्रत्येक सिडिओहरूलाई हामीले थाहा पाइयो भने नि प्रत्येक सिडिओहरूलाई ल है ल सिडिओ साहबहरू तपाईँहरूलाई कानुनले अधिकार दिएको छ, कानुन प्रयोग गरेर म कहाँ प्रतिवेदन बुझाउनुहोस् भनेर उहाँले त्यो अधिकार डिभोल्युसन गरिदिनु भयो भने उहाँ कानुनप्रति जिम्मेवार भन्ने देखिन्छ, नभए त मन्त्रीप्रति जिम्मेवार, मन्त्रीज्यूले जे भन्नुहुन्छ त्यही आदेश तामिल गर्ने। अहिले डिजी काम त्यही त भइरहेछ, त्यो स्थिति बनाएको छ। ठुलो अपेक्षा छैन। अहिले बजार बजार जस्तो छैन। बजार अहिले झन् बजार त उपभोक्तालाई लुट्ने माध्यम बनाएको छ। उपभोक्तालाई त्यो लुट्ने अहिले हेर्नुहोस् यो छुटको नामबाट अत्याधिक रूपले चाहिँ के छ भने छुटको नामबाट अहिले 100 रुपियाँको सामानलाई 150 रुपियाँ भनेर 10% छुट भनिरहेको अवस्था छ। हेर्नुपर्ने सरकार छैन। स्थानीय सरकार कानुनै बनाएको छैन, उसले कानुन नबनाएपछि हेर्ने कुरा भएन। प्रदेश सरकारले प्रदेश व्यापार सम्बन्धी कानुनै बनाएको छैन, उसले हेर्न सक्ने कुरा भएन। र बनाएको कानुन अनुसार त चल्नुपर्ने त्यो वाणिज्य तथा आपूर्ति संरक्षण विभाग चाहिँ अल्झिएर बसिरहेको छ। त्यसो हुनाले यो अल्झिएको अवस्थामा चाहिँ जनता अत्याधिक रूपले लुटिरहेछन्, लुट्न पाइरहेको अवस्था छ। यति मात्रै योभन्दा अरू धेरै पनि भन्नुपर्ने थियो। सरोजजी अगाडि भयो हुनाले अलिकति मुख चिलायो, म अलिकति सरोजतिर भन्न चाहेँ। सरोजजीलाई धन्यवाद छ, बधाई छ। बधाई उहाँले त पुरानो दक्षिण गोर्खा दक्षिण बाबु पनि पाउनुभयो भर्खरै। बापत के होला मेरो ख्यालमा भने उहाँले महासङ्घ चाहिँ यो मार्नलाई, महासङ्घ चलिरहेको महासङ्घलाई के छ भने यो मार्न नवीकरण नगरिदिए बापत, नगर्न दिए बापत, उहाँले नवीकरणको लागि निवेदन पेस नगरे बापत पुरस्कृत भएको होइन होला जहाँसम्म लाग्छ। उहाँहरूले एउटा महासङ्घ थियो, अब कानुनले महासङ्घलाई नवीकरण नभए हुनाले चिन्दैन। मेरो ख्यालमा नवीकरण भएको छ जस्तो लाग्दैन। उहाँले अब नगर्नुहोस्, किनभने यो हामीले के बारम्बार के भन्यौँ भने महासङ्घ भनेको कस्तो भइदियो पछि भने यो नचाहिँदो खेल खेलिदिने एजेन्सी बनिदियो। भीम ढकाल सर त्यहाँ हुनुहुन्छ, त्यहाँ पनि हस्तक्षेप गरेको छ। अब गोकर्ण हमालजी कता अहिले आउँदै हुनुहुन्छ, उहाँ पनि अब विभागले पनि हस्तक्षेप गरेको छ। अनि सीमित मान्छे बसेर अरूलाई गाडी हाल्न नदिने र तिनी मान्छेको गाडी मात्रै चल्ने स्थिति बन्ने। र अनि यस्ता बेलामा जुन दसैँ तिहारको बेलामा चाहिँ पुरानो गाडी भएभरको ग्यारेजमा थन्काएर राखेर भट्टाभट गाडी चलाइदियो, गाडी पनि ठेक्कामा दिने, गाडी ठेक्कामा दिने। अनि गाडीमा ठेक्कामा दिएर गाडी चाहिँ के छ भने भुक्लो भुक्लो लडाइदिएर इन्सुरेन्स लिने र अहिले ठेक्कामा दिने, यतिसम्म ठेक्कामा कि अत्याधिक रूपले ठेक्कामा दिने। अब बरु के भनौँ भने अब त नयाँ कानुन ल्याऊ। गोकर्ण हमालजी आउनु भएको छ, राम्रो मान्छे आउनु भएको छ। वास्तवमा अहिले कस्तो केमिस्ट्री मिलाएको छ भन्दा भीम ढकाल र सल्लाह गरेर आउनु भएको छ उहाँहरू। गोकर्ण हमाल र भीम ढकाल चाहिँ सल्लाह गरेर एकैचोटि ल है तपाईँहरू म सुधार गर्न सकिन्छ भने सँगसँगै जाउँ भनेर एउटा डिजी बन्न एउटा के छ भने बनाएर आउनु भएको छ। पहिला केमिस्ट्री थिएन, एउटा जाने एउटा आउने अलिकति बिचबिचको हुन्थ्यो, एउटाको अर्कोसँग ट्विनिङै मिल्थेन, अब ट्विनिङ मिल्ने भएको छ। म त्यस्तो बेलामा चाहिँ म के भन्न चाहन्छु भने उपत्यकाका सबै उहाँहरूलाई अहिले पहिलोपटक सडकलाई प्रतिस्पर्धा छोडिदिउँ। तिनवटा व्यवसायलाई तिमीले प्रतिस्पर्धा गर भनेर यो अहिलेको बाटो रुट अब हाम्रो यहाँ उपत्यकाभित्रको रुट बनाएको छैन। रुट अहिले पनि यति नम्बरको रुट पहिला पहिला जुन दिएको थियो त्यतिमा नयाँ रुट कायम गरौँ, त्यसमा प्रतिस्पर्धा अक्सनमा हालिदिउँ, अक्सनमा हालेर कति पैसामा दिने भनेर अक्सनमा हालिदिउँ। यति मात्रै भयो भने कम्तीमा भीम ढकाल सरले अगाडि आफ्नै त्यो यो के छ भने यो चाहिँ महानगरीय परिसरभन्दा अगाडिपट्टि बेलुका एक लाइन यो लगभग के छ भने 1 किलोमिटर जति 800 8 300 800मा बुढाबुढी यसो कुरेर बसिरहेको, गाडी कुरेर बसिरहेको हुन्छ। अब यस्तो गाडी कुरेर बस्नलाई चाहिँ के छ भने उहाँ रमिता हेरेर महासङ्घ चलाएर बसिरहनु भएको अवस्था छ।
अब महासङ्घ त गइसक्यो, महासङ्घलाई सल्लाह लाएर चाहिँ के छ भने पठाइदिउँ, अब ताला चाबी बन्द गरिदिउँ र कम्पनीवालाको एउटा राम्रो चाहिँ कल्चर डेभलप गरौँ। र यति मात्रै भनौँ, म सरोजीलाई भन्न चाहेँ, यसपटक त अब उहाँले त गोदाको पाउनुभयो नि त, गोर्खाको सेट पाउनुभयो नि त। यो बेला पनि गाडी लड्यो भने, उपभोक्ताले रुनु पर्यो भने, अनि त्यसपछि त्यो गोदावरलाई त उहाँलाई त श्राप छ हेर्नुहोस् है। अर्को किन लिइसक्नु भएको छैन, नाम मात्रै घोषणा भयो, नाम पनि एउटा होइन दुईवटा घोषणा भएको छ हगि, दुईवटा यो पनि हुँ भन्ने पनि भएको छ। उहाँ अनन्य मेरो मित्र हो, भोलिको महासङ्घको अध्यक्ष पनि सायद रहिगयो भने उहाँ नै हो है। त्यस हुनाले अब त यो वर्ष त उहाँ गोदावा पाएको हुनाले झन् के हो भन्दा कुनै हालतमा पनि तलमाथि गर्न पाउनुहुन्न। अहिले त म चुप लाएर किन बसेँ भने अब हामी कराउने ठाउँ त उहाँ कराउनु पर्यो, किनभने स्टेटले त उहाँलाई त अब पुरस्कृत गरिसकेको छ, ल है यो वर्ष गर भनेर। सुनको तकामा दिइसकेपछि त अब सुनको त्यसलाई त सम्मान गर्नु पर्यो। त्यो त मैले पनि 70 सालमा त्यस्तै पाओ, के भने हुन्छ भन्दा यसलाई सम्मान गरिदिनुहोस् है, यसलाई भने हुन्छ। अब सम्मान त गर्नु पर्यो। म सम्मान के गरेर गर्नु पर्यो भने कसैले पनि यो के छ भने बुकिङ गर्न पाइनँ, म गाडी चढ्न पाइनँ, बढी तिर्न पर्यो, कालोबजारी गर्न पर्यो, बाटैमा लगेर ओह्रालिदियो भन्ने चाहिँ हामीले सुन्न नपरोस्। यस वर्ष त हामी गर्नै पर्यो, यो यस वर्ष त तपाईँले गर्ने हो। अब भीम ढकाल सर र गोगन हमाल सर जो अहिले भर्खरै आउनु भएको छ, उहाँलाई त गरिहाल्नुहुन्छ, कानुन त चलाइहाल्नुहुन्छ, त कानुन चलाउनु पनि सक्नु नपरोस्। हामीले बाटो बाटोमा बसेर फोन गर्न नपरोस् 107मा, ल है यो त यसले त यो गाडी त खतम पार्यो भनेर हामीले गाडीमा उजुरी गर्न नपरोस्। किनभने यो अनि अर्को भनेको गाडी लडाएर चौपट छ यसपटक। कस्तो छ गाडी, किन लडाउँछ गाडी तपाईँहरूले भनौँ भने दुई तिनजना मान्छे मरेपछि त्यो इन्जिन बापतको इन्सुरेन्स पाइँदो रहेछ। कहिले पनि त्यो दसैँ तिहारको बेलामा गाडी लड्दाखेरि कहिले पनि त्यो सहचालक र चालक चाहिँ केही हुँदैन, ऊ भागेर हिँड्छ। तपाईँलाई नोटिसमा राख्नु होला, हामीले बारम्बार कुरो उठाएको छौँ। यस वर्ष पनि त्यही हुनेवाला छ, किनभने ग्यारेज ग्यारेजबाट गाडी झिकिसकेका छ, थन्काएर राखेको गाडीहरू झिकिसकेका छ। उन्मुक्ति छ यसपटक, किन आपूर्ति र सहज अवस्था भयो हुनाले भुक्लो भुक्लो गाडी पठाइदिने अनि इन्सुरेन्स क्लेम गर्ने र दुई चारजना मान्छेलाई के छ भने इन्सुरेन्स दिएर उन्मुक्ति लिने, पुरानो गाडीलाई के छ भने नयाँ गाडीमा परिणत गर्ने काम चाहिँ गत साल जसरी भयो। म गोगन हमाल सर र भीम ढकाल सर, यदि तपाईँहरू चाहिँ के छ भने जनताप्रति जिम्मेवार हुनुहुन्छ, यो वर्ष हामी गर्न दिँदैनौँ भन्नुहोस्। र यसपटक कुनै पनि उजुरीले 100 यो तपाईँको दुईजनाको नम्बर भनिदिनुहोस्, उपभोक्ताले उजुरी गर्न पाउनुहुन्छ, किन हामी कहाँ आइरहने, किन सरोजजी कहाँ गइरहने, हामी कहाँ उजुरी गर्नुहोस्, हामी कारवाही गरेर देखाउँछौँ भन्नुहोस्। जहाँसम्म के छ भने अब फेरि पनि मैले भन्न चाहेँ, यो यति मात्रै गर्दैदेखि अहिले चाहिँ यातायातमा सहजीकरण हुन्छ। र अरू सरोजजीले भन्न चाहेँ, अब त जसले गाडी ल्याए पनि पाइन्छ, सिन्डिकेट छैन भन्नुभएको छ। र एउटा काम चाहिँ के गरिदिनु पर्यो भने सर्वोच्च अदालतको एउटा फैसला छ, उहाँहरूकै इन्ट्रेस्ट, उहाँ पनि हुनुहुन्छ पक्ष, म पनि छु पक्ष, र एउटा यो आयोग गठन गर्ने भन्ने कुरा छ। म फेरि पनि त्यो टिपाएँ, आयोग गठन गरौँ भनेर तपाईँले यो जुन उच्चस्तरीय आयोग त्यो कसको लागि भन्दा म भन्दा नि व्यवसायको लागि हो, त्यो चाहिँ व्यावसायिक हितको लागि हो, उपभोक्तालाई त हुँदै हो, तर ठुलो कुरो त्यो आयोग गठन गर्नलाई त्यो के छ भने त्यो उसको लागि हो। त्यस हुनाले आयोग गठन गरौँ भनेर सरोजी तपाईँले पनि भनौँ, गोगन सरले त पक्कै पनि भन्नु होला, फैसला पढिसक्नु भएको छ उहाँले, त्यो आयोग गठन गरौँ है अब, किनभने आयोगभन्दा अरू उपाय केही पनि छैन। तपाईँको व्यवसाय जोगाउन, उपभोक्ता जोगाउन र के छ भने र असल नियमनको लागि जाँचबुझ आयोग ऐन जुन सर्वोच्च अदालतको फैसलामा भन्यो, जाँचबुझ आयोग ऐनको तहतबाट एउटा जाँचबुझ आयोग, उच्चस्तरीय जाँचबुझ आयोग गठन 8वटा विषयमा छानबिन गरेर रुटको कस्तो हुने, बिमा कति पाउने, कसरी पाउने भन्ने विषयमा छानबिन गरेर भन्ने हो। म सारमा के भन्न चाहेँ भने अहिले 3जना मान्छेहरू यहाँबाट अगाडि हुनुहुन्छ यातायात क्षेत्रसँग सम्बन्धित। सरोजजीले भर्खरै मैले फेरि पनि पुनरुक्ति चाहिँ गरेँ, तर्क पाएको अवस्था छ, मभन्दा चर्कोसँग उहाँले बोल्नुपर्छ यदि जिम्मेवार हुने हो भने। र गोगन हमाल सर र भीम सर नयाँ नयाँ केही गर्छु भनेर आउनु भएको छ, त्यसलाई हामीले वातावरण बनाइदिउँ नम्बर 1। जहाँसम्म योगेन्द्र गौचन सर हुनुहुन्छ, तपाईँ पनि त अब 1-1.5 महिना, 2-3 महिना, 5-7 महिनापछि रिटायरै हुने हो। तपाईँको पालामा होइन यो वर्षमा त उपभोक्ता ठगिएन भन्ने चाहिँ परोस्, कम्तीमा परोस्। तपाईँ पनि सधैँ यो पद लिएर त बस्नु होइन, यस पदलाई नै त्यो कुर्सीलाई नै सधैँ समातेर बस्नु होइन तपाईँ पनि। यो हुनको लागि के हो भने आजै कानुन पढ्नुहोस्, उपभोक्ता संरक्षण ऐन पढ्नुहोस्, पढेर के गर्नुहोस् भने प्रत्येक सिडिओहरूलाई मैले चाहिँ होइन रहन्छ गर्ने कानुनले त्यसो भन्छ कि आजसम्म उहाँको चिठीको कारणले रोकिरहेको छ, नबुझेर, बुझ्नु त मभन्दा बढी बुझ्ने मान्छे हो, कसरी नबुझ्यो भनेर। अनि आजबाट सबै सिडिओहरूलाई चाहिँ ल है बजार अनुगमन गरेर प्रतिवेदन म कहाँ पठाइदिनुहोस् भन्नुहोस्। यति मात्रै भयो भने कम्तीमा सरकार पनि छ हो यो देशमा भन्ने हुन्छ। नभए त अहिले उपभोक्तालाई लुट्ने माध्यम बजार बनेको छ। हामीले उपभोक्ता संरक्षणलाई प्रष्ट भाषामा के भन्यो भने यो बिचमा छठीभन्दा अगाडिपट्टि रेफ्रिजरेटर, टिभी लगायतका धेरै सामान, गाडी लगायतका यिनीहरूले यो छुट दिएर किनाउन खोज्दैछन्।
पुराना नबिकेका गाडीहरू, पुराना नबिकेका सामानहरू बिक्री गर्न खोज्दैछन् र 150 100को सामानलाई 160 भनेर 30% छुट दिएर बिक्री गर्दैछन्। त्यस्तोमा भोरमा नपरौँ र यो यदि हामी यो बिचमा हामीले हतार हतार गरेर नकिनिदिने बित्तिकै, कपडा लगाएर नकिनिदिने बित्तिकै पछि त वास्तविक मूल्यमा हामीले किन्न पाउँछौँ र अत्यावश्यक वस्तु र सेवादेखि बाहेक यो बिचमा हामी नकिनौँ भन्ने हामीले आह्वान गरिरहेछौँ। यसो भन्न पनि नेपाल जस्तो अरू देशमा यसो भन्न पाइन्न, किनभने नेपाल जस्तो देशमा त जो लुट्नै बसेको छ भने त्यो के छ भने उसलाई त्यसो नभने सुख रहेनछ। त्यस हुनाले त्यो गर्न आह्वान गर्दै ऋषिजीलाई यत्रो ठुलो कार्यक्रम वास्तवमा दसैँको मुखमा जनता लुटी, अहिले हामी यहाँ कुरा गर्दा गर्दा नागरिकहरू लुटिरहेछन् त्यहाँ। त्यस्तो बेलामा यो यस्तो के छ भने यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा तपाईँको जुन जवाफदेहिता हो, रिपोर्टर्स क्लबको जवाफदेहिता पुरा गरिदिनु भएको मुरीमुरी धन्यवाद छ। म यो नियमन निकाय अधिकारीहरूलाई पहिला पनि हामीले सहयोग गरेका हो, अहिले पनि हामी सहयोग गर्न तयार छौँ र यदि जिम्मेवार कति 15 छन् भन्ने कुरा हामी मिडियाकर्मीहरूलाई हामीले अहिले वर्ष हेर्न हामी चाहिँ तयार छौँ, हामी हेर्दैछौँ भन्ने कुरा राख्दै मलाई बोल्न दिनुभयो धन्यवाद छ। धन्यवाद।
म 30 वर्ष यातायातमा तल सानो ग्रास लेभलदेखि काम गर्दै 30 वर्ष जीवन यहाँ पुगेको छ मेरो। पदकको विषय जो उठाउनुभयो, पहिला मलाई अलिक चित्त दुखेको पनि दुखे जस्तो पनि लाग्यो। मैले यो मुलुकमा कसैलाई जीवनमा मैले कसै सरकारबाट अहिलेसम्म पुरस्कार पनि पाएको छैन, केही पनि पाएको छैन र म कसैको घरमा गएर मलाई चाहिँ यो पदक दिलाइदिनु पर्यो भनेर यो पृथ्वीमा मेरो नष्ट होस् मैले कसैलाई भनेको पनि होइन। सरकारी निकायबाट मलाई प्रस्ताव आयो, अब त्यो मैले ग्रहण गर्ने कि नगर्ने त्यो भगवान् जाने, तपाईँहरू जानिदिनुहोस्। यसरी नभनिदिन म अनुरोध गर्न चाहन्छु। मलाई अलिक दुःख लाग्यो यो विषयमा। यतिमा चाहिँ मेरो आदरणीय मित्र ज्योति बानियाज्यूले भन्दा अब यो राष्ट्रमा मैले काम गरेर आएँ 30 वर्ष एउटै क्षेत्रमा, मेरो अरू पेसा नगरी एकै ठाउँमा काम गरेको गरे आएँ त म 30 वर्ष सरकारी जग्गा रिटायर हुने बेला भयो हो भने रिटायर भएर पनि जाने बेला भयो। यति कुरा राखेँ। अब नामको विषयमा म सरोज सिटौला, निक नेम, नागरिकतामा पुण्य प्रसाद सिटौला। मैले जहाँ गएर जे बोलाएर मलाई फर्म भर्नु भनेको थियो त्यो आफ्नो तरिकाले भरेँ, मैले आफ्नो नियम विधि सिस्टमबाट भरेँ। अब कतिवटा दिन्छ, कसरी दिन्छ, के विधिबाट दिन्छ त्यो मलाई थाहा भएन। प्राविधिक मिस्टेक भयो होला, एउटा मान्छेले दुईवटा पाउँदैन होला, प्राविधिक मिस्टेक भयो होला, त्यो सच्याउला। तर म पुण्य प्रसाद सिटौला नागरिकताबाट नाममा, सरोज सिटौलाबाट म एउटा सबैले चिन्दा त्यही नाममा चिन्यो। अब चिन्यो त अब त्यसै त्यही भनिदिएँ। प्रत्येकका त्यस्ता निकनामहरू भए, म चोरीको नाम होइन, ठगीको नाम होइन, यति मैले जानकारी गराएँ। अब रह्यो आजको विषयवस्तु, असाध्यै यो राष्ट्रिय महान पर्व विजयदशमी दीपावली छठको यो पर्वको विषयमा अत्यन्त महत्त्वपूर्ण समयमा यो कार्यक्रम बोलाएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक आइदिनु भयो, त्यसै गरी ट्राफिक प्रहरी हुनुहुन्छ र ज्योति बानिया सर। हामी अहोरात्र ढङ्गबाट खटेका छौँ। र अर्को कुरा उहाँले एउटा के एउटा अन्यल अलिकति अन्यल पारिदिनु भयो भने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ राष्ट्रिय निर्देशन ऐन 2018 हो, यो रिनो गर्नु पर्दैन, यो सङ्घ संस्था होइन। उहाँले रिनो हुँदैन अब भन्नुभयो। यो राष्ट्रिय निर्देशन ऐन मुलुकको 2018 को राष्ट्रिय निर्देशन ऐन हो। उद्योग वाणिज्य महासङ्घ, बार एसोसिएसन, निर्माण व्यवसाय महासङ्घ 4-5वटा छन्। राष्ट्रिय निर्देशन ऐन यो हाम्रो चाहिँ नि राष्ट्रिय निर्देशन ऐन भएको हुनाले यो रिनो केही गर्नु पर्दैन, यो पनि जानकार होस् पत्रकार मित्रहरूलाई। उहाँ विद्वान अधिवक्तै हुनुहुन्छ ज्योति बानियाज्यू, यो पनि उहाँलाई मैले जानकारी गराएँ। भ्रम नहुन पर्ने। सङ्घ संस्था ऐन 2034लाई निर्माण गरेर हामी रूपान्तरण कम्पनीमा आएका हौँ, त्यसको छाता अम्ब्रेला महासङ्घको रूपमा छ, यो कुरा जानकारी गराएँ। अब राष्ट्रिय पर्व आयो, दुई पटक हामीले सामान्य प्रधानमन्त्रीकोमा 13 गते मन्त्रालयका सचिवज्यू शिशिर ढुङ्गानाको अध्यक्षतामा विभागका महानिर्देशक लगायत सरकारहरू सबै गृह प्रशासन सबै सडकदेखि सबै हामी बैठक बोलाउनु भयो र दसैँ फोकस गरेर यो राष्ट्रिय पर्वमा 18-20 लाख मानिसहरूलाई चाहिँ 18-20 दिनको पिरियडमा लानुपर्नेछ। यो विषयमा बैठक भएर सबै कुराहरू हामीले परिस्थिति सडकको सबै परिस्थिति जानकारी गरायौँ र 18 गते एउटा बैठक बस्यौँ र आन्तरिक हामी छलफल गर्नको लागि 18 गते एउटा विभागमा महानिर्देशकको अध्यक्षतामा सरकारवाला ट्राफिक महाशाखा ट्राफिक निर्देशक सबै बस्यौँ र त्यो बसेपछि आन्तरिक होमवर्क गऱ्यौँ। आदरणीय साथीहरू, तपाईँ हामीले यथार्थ कुराहरू पनि लानुपर्छ, खालि अरूलाई कराएर अरूलाई लुट बनाएर भ्रमको खेती तपाईँ हामी कसैले गर्नु हुँदैन। म एकदम छातीमा हात राखेर म जेको त्यही गर्छु। तपाईँहरूले जहाँ बोलाउनु भएको छ त्यहीँ गएको छु, जता गएको छ त्यहीँ गएको छु। हिजो पनि राष्ट्रिय बस पार्कबाट असोज 5 गतेबाट अग्रिम बुकिङ खुल्ला गर्ने भनेर यातायात व्यवस्था विभाग र हामीले छलफल गरेर सरकार र हामीले हिजो 5 गतेबाट सुरु खुल्ला गरियो। त्यहाँ खुल्ला गर्दा यो यत्तिकै पत्रकार, योभन्दा बेसी पत्रकारहरू त्यहाँ हुनुहुन्थ्यो। मैले त्यहीँ सडकमै गएर बस पार्कमै गएर मैले प्रेस मिट गरेको थिएँ। पहिलो दिन मैले भनेको थिएँ, पहिलो दिन अब प्रविधि अनलाइनमा जानु पर्थ्यो, दुर्भाग्य हो यो 1-1.5 वर्षको बेर सरकार र यातायात व्यवसाय बीच सबै हामी अल्मल्यौँ र अनलाइन प्रविधिमा गएको भए आज घर घरमा प्रविधिले विकास गर्नु पर्थ्यो। हरेक हुन त हरेक ठाउँमा सरकारका नीति विषयहरूले चाहिँ अन्यलता पाएको छ। आज ब्याङ्कमा नोट साट्दा पनि दुर्भाग्यवश नोट साट्दा पनि लाइन बस्नुपर्छ, हरेक ठाउँमा लाइनै लाइन छ। दूरसञ्चार जाऊ लाइन, विदेशमा चाहिँ खाडी मुलुकमा जानु पर्यो, एयरपोर्टमा गएर लाइन बस्नुपर्छ। यो लाइनको प्रथा अन्त्य हुनुपर्छ। हामी जन्मिँदै लाइन भएर जन्मेका होइनौँ, यसलाई हामी निरन्तर रूपमा छिटै नै अनलाइनको सिस्टममा लान्छौँ। अहिले देख्दा जन्मिँदै लाइनमा मरुन्जेल लाइनमा बस्ने गरी आएका हौँ कि यो एउटाको कमजोरी होइन, समग्र सबैको कमजोरी छ। जहाँ मुहान हो, जहाँ मूल हो, त्यो मूलबाटै कमजोरी भएको छ। त्यो कुरामा छिटै राम्रो वातावरण बन्ला, म यो अनुरोध गर्न चाहन्छु। अब अग्रिम 5 गतेबाट खुल्न सुरु भयो। हिजो राष्ट्रिय बस पार्क, पुरानो बस पार्क, कोटेश्वर विभिन्न स्थानहरूबाट अग्रिम बुकिङ खुल्ला भएको यहाँहरू सबै पत्रकारभन्दा मभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ। र पहिलो अग्रिम खोलेको दिन 26 गतेबाट 5 गतेबाट खुल्छ भन्ने सबै चर्चाको विषय भयो, सबै नेपालीहरूले त्यो थाहा पाउनुभयो। र हो हिजो पहिलो दिन राष्ट्रिय बस पार्क, अरू बाहिरका पूर्वाञ्चलको हकमा सबै बाहिर चाहिँ विभिन्न विकल्प बाटो बीपी राजमार्ग पनि छ। बीपी राजमार्गबाट हजारौँ चाहिँ सवारी साधन जान्छन् र 13-14 जिल्ला चाहिँ यो कोटेश्वर पूर्व अरण्यको क्षेत्र छन्। त्यो भएको हुनाले पूर्व भेगको चाहिँ डाइभर्ट भएर विभिन्न स्थानमा गयो, तर पश्चिमी भेगको हकमा सबै बसहरू राष्ट्रिय बस पार्क गोङ्गोबाटै छुट्ने भएको हुनाले अग्रिम टिकट एकै ठाउँ भयो। एकै ठाउँ भएको हुनाले पहिलो दिन भएको हुनाले भिडभाड भयो। म अहिले दावा गर्छु, अनुरोध गर्छु, म अहिले पनि हिजो पनि बस पार्कमा थिएँ, सबै ठाउँ घुमेको छु, फिल्डमा सडकमा गएको छु र आज पनि अहिले पनि म बस पार्क गएर आएको छु। बस पार्कमा अहिले केही पनि छैन। बिहान अलिअलि लाइन थियो, तपाईँ पत्रकारले पनि बुझ्नुभएको थियो, 50-100सम्मको लाइन बिहान थियो। अहिले आउँदाखेरि विभिन्न रुटको आधारले लाइन थियो। विशेष गरेर म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने अर्घाखाँची गुल्मीको क्षेत्रमा, पश्चिम नेपाल बुटोलको क्षेत्रमा 5 नम्बर प्रदेशमा, त्यसमा पनि गुल्मी र अर्घाखाँचीमा यात्रुको चाप अत्यन्त भिड थियो। अरू सामान्य अवस्थामा 3वटा गाडी मात्रै गुड्छ त्यो बेलामा। हिजो मात्रै म आफू स्वयंले 40वटा गाडी थपाएको छु। 40वटा गाडी गुल्मी र अर्घाखाँचीको मात्रै हिजो मात्रै लेटेस्ट। अहिले भर्खर फेरि त्यहीँ लाइन छ, फेरि पनि 10वटा गाडी अहिले भर्खर पनि थपेर आएँ। अनि सुदूरपश्चिम धनगढीको क्षेत्रमा यात्रुको चाप त्यहाँ बढ्यो, त्यसलाई व्यवस्थापन हामी गर्दैछौँ। म के अनुरोध गर्न चाहन्छु भने हामीलाई अब राष्ट्रिय रूपकै पोलिसीको कारणले गर्दा नयाँ गाडी आएन। प्रष्ट रूपमा यहाँहरूले यसको जवाब सबै राष्ट्रिय रूपमै नयाँ गाडी मोटर कम्पनीमा यहाँहरूले बुझे हुन्छ, 150-200 गाडी बुकिङ भएका छन्, देशभरिको लागि हो, यो काठमाडौँको लागि मात्रै होइन। त्यो किन गरे मैले प्रष्ट धेरै सञ्चारकर्मीहरूलाई मैले भनेको पनि छु, बुझाइदिन अनुरोध पनि गरेको छु, अनय विनय पनि गरेको छु, हाम्रो पनि व्यथा कुराहरू लगिदिनुहोस्, ठोक्ने मात्रै होइन हामीलाई। र के भने यसपटक ब्याङ्कको तरलता भयो। हिजो 9%मा सर्वोच्च ल्याप्चे लगाएका सवारी, 10%मा ल्याप्चे लगाएका सवारी, 11%, 12%, 14%, 16%, 18%सम्म भए ब्याङ्कहरूले। त्यहाँ चाहिँ ओभर आफ्नो किसिमको सेन्टिग्रेड त्यहाँ ब्याङ्कहरूबाट भयो। त्यस कारणले कसैले लगानी गर्न चाहेन। अर्को कुरा, मुलुकको संविधानले 3 तहको अघि भनिसके जस्तै 3 तहको चाहिँ के भन्छ शासन चल्यो, सङ्घीय शासन, केन्द्रीय शासन, प्रदेश र के भन्छ स्थानीय सरकार। यी तिनटाको चाहिँ यातायात क्षेत्रको प्रष्ट नीति पनि आएन। नआएको कारणले पनि त्यहाँ अन्यलता भयो। डिजी साहब यहाँ हुनुहुन्छ, नीति ऐन कानुनहरू बन्दैछन् तर बनेन। नबनिकन कसैले जोखिम मोलेर लगानी गर्न चाहेन। दुईटा कुरा। तेस्रो कुरो भनेको यातायात व्यवसाय क्षेत्रमा जो लगानी गर्छ त्यसको सुरक्षा भएन। सुरक्षा के भने 40-45 वर्ष सङ्घ संस्था ऐन अन्तर्गतै चल्यो होइन, गृह प्रशासनकै मातहतबाट चाहिँ 40-45 वर्ष समितिहरू मार्फत चल्यो। त्यो कुनै हामीले बनाएको होइन, सरकारले स्वीकृति दिएर चल्यो। तर अब पछिल्लो अवस्थामा सरकार आएपछि यो नयाँ ढङ्गबाट विधिबाट जानुपर्छ भनेर रूपान्तरण गर्यो। 1-1.5 वर्ष त्यसको विषयमा विधि प्रक्रियाहरू नियमहरू बनाउँदा त्यसका थुप्रै कम्पनीका त्यसका झन्झटिला विषय अझै थुप्रै छन्। पछि त्यो बहस हुन्छ, ज्योति बानियाज्यू लगायत सबैसँग बहस हुन्छ। यो समय अहिले छैन, छोटो समय छ। त्यस कारणले त्यो परिवर्तन भएर आइसकेपछि त्यहाँ पनि नीति कम्पनीको नाम एउटा ज्येष्ठ 18 गते अन्तिम 76 साल ज्येष्ठ 18 गते एउटा न्वारान हुने काम भयो। हामी सबै देशैभरिलाई व्हिप जारी गरेर के भन्छ रूपान्तरणको प्रक्रियामा गयौँ। गइसकेपछि त्यसको पनि एउटा पोलिसी बनायो, तिनवटा पोलिसी, तिनवटा लगानी गर्ने एउटा वातावरण नबनेकै कारण हिजो समिति हुँदा दुर्घटना हुँदा तपाईँ पत्रकार साथीहरूले थाहा पाउनु भएको छ, कानुनले भन्छ 3 लाखभन्दा घाइतेको उपचारको पैसा दिनु पर्दैन। कानुनले प्रष्ट, यहाँ कानुनका विधहरू हुनुहुन्छ, सरकारी निकाय हुनुहुन्छ, सबै हुनुहुन्छ। मृत्यु भयो भने यात्रु होस् या थर्ड पार्टी होस्, मृत्यु भयो भने 5 लाखभन्दा दिनु पर्दैन भन। तर घाइतेको रूपमा आज म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, यो सरकार राज्यले नगर्ने दुर्घटना हुने के यो छानबिन गर्ने विषय र कारवाही गर्ने विषय र तर भवितव्य सडकमा जो यति ठुलो क्राउड छ, आज 34-35 लाख सवारी साधन छन्, बाटो गाडी बढेको बढेछ, बाटोको अवस्था थाहा पाउनु भएको छ। त्यस कारणले आज हिजोका दिनमा घाइते हुँदा 50 लाख, 60 लाख, 1 करोड, 1.5 करोडसम्म तिरेको बिलहरू सरकारबाट हामीले बुझाएका छौँ एउटै घाइतेको लागि। त्यो तब पनि त्यो बुझार त्यो सध्य भएको छैन। यस्तो एउटा चाहिँ परिस्थितिमा हामीले हिजो समिति व्यवसायबाट कलेक्सन गरेको पैसाले उपचारमा लगाएका थियौँ, त्यो छैन। त्यस कारणले अब बिमाको नीति प्रष्ट हुने कि नहुने, बिमाको नीति प्रष्ट नभएका यी तिनवटा कारणले गर्दा यसपटक नयाँ गाडी आउन सकेनन् यो प्रश्नमा। अब रह्यो के त, यही नेपालमा भएका सवारी साधनलाई व्यवस्थापन राम्रो गर्न सक्यो, वेल व्यवस्थापन गर्न सक्यो भने फेरि पनि नेपालमा भएका अघि ज्योति सरले भन्नुभयो यो पुराना गाडी घटाङ गुरुङ ग्यारेजबाट गाडी निकाल्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। यो प्लिज लामो दूरीको हकमा म दावाका साथ अनुरोध गर्न चाहन्छु, कुनै पनि गाडी मलाई लाग्छ 10 मोडलभन्दा मुनिका गाडी छैनन् जस्तो लाग्छ, त्योभन्दा 11, 12, 13, 14 मोडल छ। फलाम पुरानो हुँदैन, गाडी मर्मतको विषय हो। यहाँ 60 वर्ष पनि चल्न सक्ने सवारी साधन छन्, फलामलाई कहिल्यै पनि पुरानो हुँदैन। आज मलाई ऋषिजीले भन्नुभएको थियो मन्त्रालयको चाहिँ सचिवज्यू आउनुहुन्छ, हाम्रो मन्त्रालयको भौतिक पूर्वाधार यातायात मन्त्रालयको सचिवज्यू आउनुहुन्छ भन्ने थियो। होइन, डिजी साहबले त व्यवस्थापन गर्ने हो। आज सडकको अवस्था कसले बोलिदिने? ज्योति बानिया सरले आज सडकको विषयमा उपभोक्ता हौँ हामी उपभोक्ता हौँ। उहाँले सडकको विषयमा बोल्नु पर्थ्यो कि पर्दैन थियो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, उहाँलाई म प्रश्न गर्न चाहन्छु। हामी उपभोक्ता होइनौँ, हामी खालि त्यही यात्रु टिकट काटेर लाने मात्रै हौँ। आज नेपालका सडकहरूको चाहिँ खाल्डाखुल्डीको वातावरण के छ म कहीँ पनि जान्न। यही सामाकोशीबाट तपाईँ टोखा छरेमा एकचोटि पत्रकार मित्र र ज्योति बानिया समेत त्यहाँ गइदिनुहोस्। यी नजिकमा पहाड कन्दरामा आज बुटवल मान्छे लगेर हुन्छ, आज चरीकोट जिरी मात्रै मान्छे लगेर हुन्छ, आज धरान मात्रै मान्छे लगेर हुन्छ, आज झापा मात्रै मान्छे लगेर हुन्छ, आज धनगढी मात्रै मान्छे लगेर हुन्छ। पहाडका कुना कन्दरामा सेवा दिएका मानिसलाई अपराधीको बिल्ला नलगाउँ, म अनुरोध गर्न चाहन्छु। हामीले लगानी गरेका छौँ, निजी क्षेत्रका लगानी व्यवसायी हौँ हामी। आज 100% लगानी भएको यातायात क्षेत्र मात्रै छ, अरू उद्योगहरू सबै विदेशी लगानी छ। यसलाई बचाउनु राज्यको दायित्व हो, राज्यले यो कुरा हेरिदिनुपर्छ। आज सडकको विषयमा एक शब्द ज्योति बानियाले नउठाउँदा मलाई चित्त दुख्यो, मलाई दिल दुखेको छ। आज सडकमा आज टायर पड्केको छन्, दुर्घटना रहितबाट सवारी चलाऊ भनेको छ। आज त्यो खाल्डा खोल्डी पानीको कारणले वर्षाको प्रकृतिलाई कसरी रोके रोकिँदैन। आज 83,000 किलोमिटर सडक नेपालका छन्, त्यसमा 14,000 सडक मात्रै पिचहरू भएका छन्। अरू सबै हेभी इक्विपमेन्टले चाहिँ ड्याम ड्याम हानेर चाहिँ बिना इन्जिनियर सडकहरू पहाड कन्दरामा बनाएका छन्। हिजो जाऊ गाडी, एउटा गाडी हामीले कहीँ पहाडमा पुर्यायो भने हामीलाई फुलमाला लगाइदिने गर्थ्यौँ गाडीलाई। तर म ज्योति बानियाज्यूलाई अनुरोध गर्न चाहन्छु, आज तपाईँले उपभोक्ताको पक्षबाट बोलिरहँदा सडकको विषयमा कुरा उठान नहुँदा गाडी आएन भने यात्रुलाई टिकट कसरी व्यवस्थापन गर्ने? ज्योति बानियाज्यू, म विशेष अनुरोध गर्न चाहन्छु, यो आवाज आएन भने मैले ज्योति बानियाज्यूप्रति साह्रै दुःख मान्छु। त्यस कारणले आज देशको मैले अहिले पनि ठोकेर भन्छु, म सरोज छिटो त्यत्तिकै यो यातायातमा खटिरहेको छुइनँ, यो मेरो मुख देखाउनको लागि खटेको छुइनँ। मेरो कन्ट्रिब्युसन यो देशमा मैले गरेको, आज मैले गरेको दुःख, मैले गरेको मेहनत होला, चाहे जति परिणाम निकाल्न सकेन, कुनै ऐस आरामले सुख शान्तिले म हिँडेको छुइनँ। बिहान राति 4 बजेदेखि कहिलेकाहीँ ऋषि धमलाले भन्नुहुन्छ, ऋषि धमला बिहान 3 बजेदेखि राति 12 बजीसम्म खर्च भन्छ। यो सरोज छिटोलाई पनि यातायात क्षेत्रमा यसै गरी खटेको छ, कसैले नलुटिकन खटेको छ, आफ्नो तरिकाले खटेको छ। देशको सडक आज वर्षाको कारण विस्तार हुँदै गएको छ, तर जे अहिले चाडबाड आएको छ, म फेरि पनि अनुरोध गर्न चाहन्छु, गाडी टिकट दिन थालेका छौँ, टिकटको समस्या हुँदैन। यात्रुहरूले म एक मिनट ऋषिजी, मलाई लागेका कुराहरू तपाईँहरूले उठा हाम्रो कुरा टिकट चाहिँ बाँड, अनि टिकट बाँडेपछि तैँले टिकट किन दिस्, भोलि यात्रुले जवाब कसरी दिने हो? तपाईँलाई क्लियर कट मैले के कुरा भन्छु भने 12 गतेदेखि तपाईँको के छ भने 12 गतेदेखि 6 दिनको जम्मा यात्रु भनेको 6 दिन जाने हो। तपाईँ प्रश्न भइदिनुहोस्। 12 गते घटस्थापनादेखि 18 गते फुलपाती, यति 6-7 दिनको पिरियडमा आधी बेरी खरेको बाढी आए जस्तो यात्रु निक्लिन्छ। अनि त्यो गाडी चाहिँ समयमा आएन। हामीले के गर्नुपर्ने? ज्योतिजीकै भनाइले हामीले दुर्घटना पनि नगराउनु पर्ने, हामीले जनतालाई पनि सबै लानुपर्ने, अनि बाटो के सरोज छिटोको टाउकोबाट गाडी कुदाउने, त्यो जिम्मा कसले लिने? त्यही कारणले आज ऋषिजीले मन्त्रालयको सचिवज्यू आउनुहुन्थ्यो, म सचिवज्यूको अगाडि पत्रकार हाम्रो पीडाको विषयमा, हाम्रो पीडा जीवनमा गएन कि हामीले दुःख पायौँ। म अर्को अनुरोध गर्न चाहन्छु, यात्रु एकतर्फी यात्रुहरू जान्छन् यहाँबाट नागढुङ्गाबाट, यो अरनिको राजमार्ग, पासाङ लामो, बल्खु सबै एकतर्फी जान्छन्। आउँदा उपभोक्ताका के भन्नुहुन्छ भने उताबाट यात्रु आइहाल्छ नि त, मारामा तपाईँहरूले कमाइहाल्नुहुन्छ। म सब नमस्कार गर्छु। पत्रकार मित्रहरू, मैले पोहोर ऋषि धमलाज्यूको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत मैले आएको गएको गाडीलाई होइन, आएको भोलिपल्टै आएको फिर्केको गाडीलाई पनि तपाईँहरूले भिजुअल खिचिदिनुहोस्, मैले पुरस्कार दिन्छु भनेर मैले उहाँको सधैँ उहाँको कार्यक्रम मार्फत भनेको थिएँ। तर कसैले खिचिदिएन, हाम्रो व्यथा कसैले देखिदिएन, मर्म कसैले बुझिदिएन। म एकपटक भन्छु, यहाँ रहेका आदरणीय पत्रकार मित्रहरू, यसपटक तपाईँहरूले आज 16 गते गएको गाडीलाई 17 गते फर्किन्छन्, जुन जुन नाकामा नागढुङ्गा, बल्खु, पासाङ लामो र अरनीको नाकाबाट त्यो भिजुअल खेदिदिनुहोस् न, हामी कति अपराधी रहेछौँ भन्ने कुरा तपाईँहरू पनि लगिदिनुहोस् न, यसो नगरिदिनुहोस् न। त्यस कारणले हामीले यात्रुहरूलाई आज मैले भने हिजो ठुलो यात्रुको चाप थियो, आज बसपार्कमा छैन, म गएर आएको छु। हामी ठुलो व्यवस्थापन गर्दैछौँ र विकल्पको रूपमा फेरि पनि यात्रुको चाप कहाँ कहाँ बढ्छ, कहाँ कहाँ यात्रुको चाप बढ्छ, त्यसको विभागसँग हामी व्यापक छलफल गर्दैछौँ। मैले फेरि पनि भने सडकको खाल्डा खुल्डी पुरिएन भने तपाईँ चालकको कारणले दुर्घटना गराउनुभयो, मान्छे मार्नुभयो भन्ने कुराहरू हामी माथि आउनु हुँदैन। र अर्को कुरा के अनुरोध गर्न चाहन्छु, कुनै पनि हालतमा 10 गते अस्ति मान्य मन्त्रीज्यू रघुवीर महासेठज्यूकोमा हामी बैठक बसेका थियौँ, गगन हमालज्यू पनि महानिर्देशक सँगै हुनुहुन्छ, सडक विभागका प्रमुख पनि आफै हुनुहुन्छ। 10 गतेभित्रमा सबै देशभरिका खाल्डाखुल्डी पुरिसक्छौँ भन्ने हामीलाई प्रतिबद्धता दिनुभएको छ। त्यो अनुसार हामी टिकट दिँदैछौँ। भरे यात्रुलाई टिकट दिएर अहिले पनि कन्फ्युजन छैन। अहिले गोर्खामा म भर्खर फोन गर्दैछु, गोर्खाको अग्रिम खोलेको छैन, अनि के भन्छ बजारको मात्रै खोलिदिउँ कि ग्रामीण क्षेत्रमा बच्चे जान्छ, आरुबोट जान्छ, धादिङका ग्रामीण क्षेत्रमा गाडी जान्छ, यो मर्म नबुझिदिने। जसले बच्चा जन्माउँछ आदरणीय पत्रकार मित्रहरू, त्यो व्यथा त्यसलाई थाहा हुन्छ। बोल्न पाइयो माइकमा भनेर कसैको चरित्र हत्या गर्ने, मानमर्दन गर्ने ढङ्गबाट नबोल्न आग्रह पनि गर्न चाहन्छु। त्यस कारणले हामी असाध्यै खटेका छौँ। हामी राजनीति गरेर बडो भाषण गरेर मात्रै हिँडेका छैनौँ। तपाईँहरूले बोलाउनुहुन्छ। अब बिहान ऋषिसँग बिहान रेडियो बाणीमा अत्यन्त महत्त्वपूर्ण कुरा भयो। अब जहाँ जहाँ पत्रकारले एउटा सोलुको म पसन्दको पत्रकारले बोल्यो भने पनि दिनुहुन्छ, ननस्टप समय छ। त्यस कारणले मैले के अनुरोध गर्न अन्तिममा चाहन्छु भने हामीले धेरै व्यवस्थापन गरेका छौँ। देश लगाएर कर्मचारी बिचौलाबाट यो नहोस् भनेको थियौँ। एउटा प्राविधिक मिस्टेक भएको छ। म गगन महानिर्देशकज्यूलाई अस्ति म भन्छु, 10 गतेबाट नागरिक सहायता कक्ष भनेर निर्णय गर्नुभएको थियो विभागले, त्यो भएन। 5 गतेबाट अग्रिम हो, 4 गते अनिवार्य रूपले सबै नागरिक सहायता कक्षको व्यवस्थापन गरिनुपर्छ। त्यहाँ यात्रु बिचौलाबाट ठगिन्छन् भन्नको लागि त्यो राखिएको थियो, हाम्रो अनुरोधमा त्यो भएन। र एउटा बस पार्कमा मात्रै अस्तिको दिन सिडिओ साहबबाट हामीले ओपनिङ गरेका छौँ, त्यहाँ राखेर मलाई लाग्छ भोलि पर्सि भित्रमा 2 दिनभित्रमै सबै ठाउँमा 14 ठाउँमा निर्णय भएको छ, 14 ठाउँमै निर्णय गरिदिन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई के भन्छु भने यातायात व्यवसायी एक्लैलाई आरोप लगाएर आफू सबै पपुलर बनेर सिंहदरबारबाट गर्जिने, बाहिरबाट गर्जिने, हामीमाथि अन्याय गर्ने मात्रै काम नगरौँ। यही कुरा राखेँ। फेरि पनि भन्छु, सडक राम्रो ढङ्गबाट यात्रुवाहक, फेरि पत्रकार साथीहरूलाई भन्छु, पहिलो यात्रु भनेको हाम्रो लक्ष्मी हुन्। यात्रुवाहक सवारी साधनलाई यो 6-7 दिनको पिरियड भने सबैभन्दा अनकन्ट्रोल आँधी बेरी खरे आज जस्तो 18 गते 12 गतेदेखि 18 गतेसम्म हुन्छ। यो टाइममा यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता सडकमा राख्न म अनुरोध गर्न चाहन्छु। म यही अनुरोध गर्न चाहन्छु। अर्को कुरा, होटेलमा खाजा खुवाउने ठाउँमा, खाना खुवाउने ठाउँमा हामीलाई अपराध आरोप लाग्ने गरेको छ। म यहीँबाट अनुगमन गर्नको लागि यहाँ चाहिँ वाणिज्य सङ्घका आउनुहुन्छ। सबै होटेल व्यवसायी सडकमा हाइवेमा खाना खुवाउने, खाजा खुवाउने ठाउँमा बासी खाना खुवाउने र फोहोर खाना खुवाउने गरेर व्यवसायीले पैसाको चलखेल गर्छन् भन्ने कुरा आएको छ। त्यो बासी खाना खुवाउने र त्यो फोहोर खाना खुवाउने अपराध हो, त्यो राम्रो खुवाइदिनुहोस्, तपाईँहरूका लक्ष्मी हुन्। यी कुरा राखेँ। हामीलाई धेरै व्यवस्थापन गर्नको लागि चटारो छ। यातायात व्यवस्था विभागमा आज भोलि नै फेरि बैठक बसेर यदि सवारी कहीँ पुगेनन् भने के गर्ने त भन्ने कुरामा हामी होमवर्क गरेका छौँ। नचाहिने किसिमका टसलहरू दिएर नचाहिने किसिमका कुराहरू मात्रै नदिउँ। सम्पूर्ण पत्रकार मित्रहरूले यी कुराहरू धैर्यतापूर्ण ढङ्गबाट सुनिदिनु भयो र रिपोर्टर क्लब नेपाल एउटा इतिहास बोकेको संस्थाले बोलायो र चाहिँ सबै सरोकार पक्षलाई राखेर हाम्रा आवाजहरू राख्ने अवसर दिनुभयो। आवाजविहीनहरूका आवाजलाई लगिदिनुहोस्। सरोज सिटौला यातायातमा जन्मेको, यातायातमा मर्छ, राम्रो गर्न चाहेको छ, सकेको छैन। हामी अहोरात्र प्रयास गरिरहेको छौँ। र अर्को ज्योति बानियाज्यूले अन्तिममा एउटा आयोगको कुरा गर्नुभयो, सही कुरा हो। यो कुरा अधिकार सम्पन्न प्राधिकरणको हामीले माग गरेका थियौँ। नेपालभरिका सबै पक्षको सहभागितामा अधिकार सम्पन्न प्राधिकरणको माग गरेका थियौँ। प्राधिकरण अलिक फरक ढङ्गबाट आएछ। सरकारले नीति बनाउँदा, कार्यक्रम बनाउँदा व्यवसायी लगानी संरक्षण हुने खालको के भन्छ ऐन कानुन बनाओस्, यही अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
ट्राफिक प्रहरी महाशाखाको तर्फबाट यहाँहरू पत्रकार मित्रहरू मार्फत सम्पूर्ण आम नागरिकहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु यो नजिकै गरेको चाडपर्वहरूको सम्बन्धमा। र दोस्रो कुरा, अहिले जो हामी ट्राफिक परिचालन गरिराखेका छौँ, ट्राफिक प्रहरी महाशाखाको प्रमुखको हिसाबले विशेष गरिकन राजधानीको ट्राफिक व्यवस्थापन हामीले मिलाउँदै आएका छौँ। र हाम्रो ट्राफिक व्यवस्थापनको कुरा गर्दा यो दुईटा तरिका, एउटा जेनरल अवस्थामा हाम्रो व्यवस्थापन र अर्को चाहिँ विशेष अवस्थामा हाम्रो व्यवस्थापन। अब यहाँहरूले चाहिँ अहिले जुन जुन पोजिसनमा हामी छौँ यो चाहिँ एउटा विशेष अवस्था। विशेष अवस्था भनेको के हो भने कि यो अब चाडपर्वहरू नजिक आइराखेको छ। दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायतका चाडपर्वहरूको सम्बन्धमा यहाँ चाहिँ अब धेरै नै भिडभाड बढ्ने, गाडीहरूको आवागमन धेरै हुने, मान्छेहरू चाहिँ अब मार्केटमा जाने, सपिङ गर्ने अनि पूजापाठ गर्ने लगायतका विभिन्न गतिविधिमा धेरै मोबिलिटी बढ्ने स्थिति हुन्छ। र त्यो बेलामा हामी ट्राफिकले र अर्को जनपद प्रहरीले र अन्य सुरक्षाका निकायहरूले चाहिँ सुरक्षा व्यवस्थालाई आफ्नो ठाउँबाट चाहिँ व्यवस्थित बनाउनु पर्ने हुन्छ। र त्यही मुताबिक हामीले यो जुन चाडपर्वको चाहिँ सुरक्षा व्यवस्थालाई चाहिँ हामीले बनाएर लगभग लागू गरिसकेको अवस्था अहिले छ। र यहाँहरूलाई भन्नुपर्दा जुन ऋषिजीले भन्नुभयो कि के कस्तो चाहिँ गरिरहनु भएको छ यो चाडपर्वको सुरक्षाको सम्बन्धमा भनेर जुन भन्नुभएको छ, वास्तवमा अहिले यहाँहरू मार्फत म आम नागरिकहरूमा दुई चारवटा कुराहरू अनुरोध गर्न चाहन्छु। जो कुरा भनेको के हो भने हामीले योजना बनाएर जुन कुरालाई हामी फोकस गरेका छौँ, अर्थात् हामी ट्राफिक प्रहरीले आम नागरिकलाई अहिलेको अवस्थामा कसरी सहज बनाउन सकिन्छ, उहाँहरूको आवागमन कसरी सहज हुन सक्छ, कसरी सुरक्षित हुन सक्छ र उहाँहरूले चाहिँ कुनै पनि चाहिँ मार्का नपरिकन, कसैबाट कुनै दुर्व्यवहार नखेपिकन, कसैबाट नठगिकन कसरी उहाँको चाहिँ यात्रा चाहिँ शुभ हुन्छ भन्ने कुरालाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाएर हामीले योजनाहरू बनाएका छौँ। र अर्को कुरा चाहिँ विगतमा जुन किसिमका चाहिँ घटना दुर्घटनाहरू भए, घटना दुर्घटना भनेको साह्रै नै अप्रिय कुरा हो। चाडबाडको बेलामा हामी खुसी मनाउन चाहन्छौँ, त्यही बेलामा चाहिँ घटना दुर्घटना भयो भने त्यसले एकदमै दुःखद स्थिति आउन सक्छ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गरिकन विगतमा चाहिँ जुन जुन घटनाहरू भएका थिए, जुन जुन खालका ट्राफिक नियमका उल्लङ्घनका घटनाहरू भएका थिए, ठुल्ठुला चाहिँ दुर्घटनाहरू भएका थिए, ती कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ नहुन्, अहिलेको चाडबाडमा चाहिँ त्यो नहुन् भन्ने कुरालाई पनि मध्यनजर गरेर हामीले चाहिँ सुरक्षाका चाहिँ दुई चारवटा व्यवस्थाहरू गरेका छौँ। र पहिलो कुरा चाहिँ हामीले चाहिँ जुन राजधानीकै सुरक्षाको सम्बन्धमा भन्नुपर्दा जहाँ धेरै भिडभाड छ, जहाँ बस पार्क एरिया छ, जहाँ सपिङ मल छ, जहाँ चाहिँ अन्य अब पूजापाठ गर्नेहरू ठाउँ छ, त्यहाँ चाहिँ जमघट हुनाले त्यहाँ हामी हाम्रो जनशक्तिलाई केन्द्रित गरेका छौँ। र हामीले अहिले मैले सान्दर्भिक रूपमा भन्नै पर्ने हुन्छ कि हाम्रो जनशक्ति जम्मा आजको दिनमा 1368 जना कार्यरत छ। र हामी जुन ट्राफिक व्यवस्थापनको कुरा काम गरिराखेका छौँ त्यो 1368ले काठमाडौँमा जुन सडक छ अहिले 2014 किलोमिटर देखिन्छ डाटामा, र त्यो 1368ले चाहिँ 2014लाई डिभाइड गर्दाखेरि लगभग 600-700 चाहिँ भेहिकल चाहिँ एउटा ट्राफिकले हेर्नुपर्ने अवस्था छ र एउटा ट्राफिकले चाहिँ 1.5 किलोमिटर चाहिँ बाटो हेर्नुपर्ने अवस्था छ। भनेपछि यो अवस्था भइकन पनि हामी ट्राफिकहरू मेनुअली खटेर पनि आफ्नो चाहिँ ड्युटीहरू गरिराखेका छौँ। र अहिले चाहिँ जहाँसम्म चाडबाडको सुरक्षाको विषय छ यसलाई हामीले गम्भीरताका साथ चाहिँ लिएका छौँ। र यस सम्बन्धमा पहिलो कुरो चाहिँ अघि सरोज सिटौलाजीले भनिसक्नु भएको छ कि बस पार्कहरूमा 14वटा नागरिक सहायता कक्ष चाहिँ स्थापना हुनेछ, जसमा चाहिँ प्रहरी अनि यता जनपद प्रहरी अनि त्यस पछाडि यातायात व्यवसायी अनि त्यस्तै चाहिँ यातायात कार्यालय लगायत सरोकार सबैजना बसेर आम नागरिकलाई चाहिँ हेल्प गर्ने काम हुनेछ। नयाँ बस पार्कमा त्यो स्थापना भइसकेको छ। मलाई लाग्छ एक दुई दिनभित्रै हमाल सर यहीँ हुनुहुन्छ, यो एक दुई दिनभित्रै अरू पनि स्थापना हुनेछन्, नम्बर 1। र नम्बर 2 चाहिँ जुन गाडीहरू चाहिँ बस पार्कबाट छुट्छन् ती लामो दूरीका गाडीहरू विशेष गरिकन ती गाडीहरू सुरक्षित तवरले आफ्नो ठाउँमा पुगुन् भन्नको लागि विगतमा विभिन्न कारणले ती दुर्घटना भएका छन्। अहिले हाम्रो डाटा हेर्ने भने सबैभन्दा धेरै सवारी दुर्घटना भनेको यो चालकको लापरवाहीले भन्ने देखिएको छ, डाटाले त्यो बोल्छ विगत 5-6 वर्ष अगाडिदेखिको डाटा हेर्दा पनि। त्यसैले चालकहरूले लापरवाही नगरून् भन्ने कुरालाई हामीले विशेष ध्यान दिन्छौँ। र त्यसमा चाहिँ पनि यो मादक पदार्थ सेवन सबभन्दा यो चाहिँ एकदमै ठुलो समस्याको रूपमा आएको हुनाले मादक पदार्थ जुन बस पार्कबाट गाडी गुड्छ बिच बाटोमा हाम्रो टोलीले मादक पदार्थ सेवन गर्नेछ, प्रत्येक गाडीको उसले रक्सी खाएको छ कि छैन त्यो व्यवस्था मिलाएका छौँ। अर्को लामो दूरीको गाडीको लागि दुईटा गाडी दुईटा ड्राइभर चाहिँ चलाउनु पर्ने हुन्छ। दुईटा ड्राइभर चलायो कि चलाएन, एउटै ड्राइभरले पैसाको लोभमा चाहिँ सम्बन्धित डिस्टेन्ससम्म पुगेको छ कि भनेर निगरानी गर्नुको लागि प्रत्येक ड्राइभरको चाहिँ हामीले थानकोट नागढुङ्गामा चाहिँ फोटो खिचेर त्यो फोटो चाहिँ हामी सेन्ड गर्नेछौँ बिच बिच बाटोमा, के त्यही ड्राइभर हो कि अर्को ड्राइभर हो भन्ने त्यो पनि हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। र अर्को जुन हिट एन्ड रन केस भएर चाहिँ विभिन्न किसिमको चाहिँ दुर्घटना हुनसक्छ, त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ विगतभन्दा हामीले धेरै जनशक्ति थपेर विभिन्न चेक पोइन्टहरू स्थापना गर्न गइराखेका छौँ, चालु पनि गरिसकेका छौँ। र यहाँलाई भन्नैपर्छ 430जना थप जनशक्ति हामी चाहिँ यो दसैँ तिहार छठ नेपाल सम्बतको सन्दर्भमा हुने सुरक्षा व्यवस्थापनको लागि चाहिँ खर्च गरिराखेका छौँ। त्यस्तै गरिकन बस पार्कमा जस्तो सरोज सिटौलाजी यहीँ हुनुहुन्छ, उहाँहरूसँग हामी एकदमै नजिक भएर भनौँ न डे टु डे हामी चाहिँ सल्लाहले अगाडि बढिराखेका छौँ। र उहाँहरूले कम्पनीहरूको तर्फबाट चाहिँ जो बस पार्कमा टिकट बेच्नेहरूले जो पायो त्यहीले चाहिँ दलाली नगरोस्, बिचौलिया नबनोस्, कसैलाई नठगोस्, नधुतोस्, तानातान नगरोस् भन्नको लागि चाहिँ त्यहाँ काम गर्ने जो चाहिँ चालक हुन्छ, के भन्छ यो कन्डक्टरहरू, कर्मचारीहरू जसले टिकट बिक्री गर्छ, उहाँहरूले चाहिँ अनिवार्य रूपमा पोसाक लगाएको हुनुपर्छ र उहाँहरूले कार्ड झुन्डाएको हुनुपर्छ भन्ने व्यवस्था हामीले सुरुवात गरेका छौँ। यो सम्भवतः लागू हुँदैछ, उहाँले राम्रोसँग चाहिँ त्यसलाई फलो गर्नुभएको छ। र त्यस्तै गरिकन जो चाहिँ त्यो बस पार्क एरियामा चाहिँ त्यहाँ अन्यथा नहोस्, त्यहाँ चाहिँ कसैले चाहिँ लुटपाट गर्ने, ठग्ने, दुनियाँ दुर्व्यवहार हुने र कोही लुटपुट्याउने कामहरू नहोस् भनेर हामीले सादा पोसाकका प्रहरी पनि चाहिँ बस पार्क एरियामा चाहिँ परिचालन गरेका छौँ। र त्यस्तै अन्य व्यवस्थाहरूको सम्बन्धमा भन्नुपर्दा हामीले जुन चाहिँ यो नागढुङ्गाबाट तल झर्ने जुन बाटो अलिकति साँघुरो छ, त्यहाँ बेला बखतमा चाहिँ गाडी तलबाट आउने या तलबाट झर्ने गाडी चाहिँ बिग्रिएर बाटो रोकिने अवस्था हुन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ त्यही ठाउँमा नागढुङ्गामा एउटा ऱ्याकर राखेका छौँ, जसले चाहिँ काहीँ गाडी अड्क्यो भने तत्काल त्यसलाई तानेर साइड लगाइहाल्ने र त्यसलाई खुल्ला गर्ने चाहिँ त्यो व्यवस्था पनि हामीले चाहिँ मिलाएका छौँ। र त्यस्तै यो चेतना आम नागरिकहरूमा एउटा चेतना दिनको लागि अस्ति मात्रै हामीले चाहिँ बस पार्कबाट हामी सबै पक्ष त्यहाँ जम्मा भएर मजदुर, व्यवसायी, यतातिर चाहिँ प्रशासन, प्रहरी, ट्राफिक प्रहरी सबै त्यहाँ चाहिँ जम्मा भएर प्रत्येक गाडीमा चाहिँ यो एउटा अडियो जिङ्गल, चेतनामूलक अडियो जिङ्गल बजाउनुपर्छ भनेर त्यसमा चाहिँ 5-7वटा चाहिँ एकदमै चेतनाका कुराहरू छ, त्यो प्रत्येक गाडीले चाहिँ बजाउनुपर्छ भनेर हजारवटा चाहिँ गाडीलाई हामीले त्यो वितरण गर्न गइराखेका छौँ र त्यो व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यस्तै यहाँ राजधानीको चाहिँ भिडभाड र राजधानीको चाहिँ सुरक्षा व्यवस्थालाई राम्रो बनाउनको लागि चाहिँ हामीले बिहान, दिउँसो, साँझ र राति ट्राफिक चेकिङको चाहिँ व्यवस्था सुरु गरेका छौँ। र अहिले यहाँहरूलाई भन्नै पर्छ, दिनमा 1600-1700 जना मान्छेलाई चाहिँ हामीले ट्राफिक नियम उल्लङ्घन गरे बापत कारबाही गरेका छौँ। मापसे चेकिङलाई सबभन्दा कडा बनाएका छौँ। मापसेको चाहिँ दिनमा 150 जना चाहिँ हामीले कारबाही गरिराखेका छौँ। र मापसे चेकिङ सबभन्दा मादक पदार्थ सेवन भनेको सबभन्दा एकदमै समस्यामूलक कुरा हो। हामीले झापामा कार्यरत हुँदा पनि झापालाई मदिरा नियन्त्रित जिल्ला बनाउनको लागि अभियान त्यहाँ छेडेका थियौँ, जसले गर्दा क्राइममा धेरै चाहिँ तल, क्राइम रेसियो धेरै तल झरेको थियो र त्यही कुरोलाई चाहिँ मध्यनजर गरेर काठमाडौँमा मापसे चेकिङलाई एकदमै हामीले व्यापकता दिएका छौँ। र त्यसको अलावा जुन यो ओभरलोड स्पिड हुने त्यो कुराहरूलाई पनि हामीले ध्यान दिएका छौँ र एवं रीतिले हामीले सबै कामहरू एकसाथ अगाडि बढाएका छौँ। र हामी केमा विश्वास गर्छौँ भने हामी केवल चाहिँ यो अभियानका लागि अभियान होइन कि त्यो आउटपुट आउने गरी काम गरेका छौँ। हामीले हरेक कुराको चाहिँ अनुगमन मूल्याङ्कन गर्ने चाहिँ टिमहरू बनाएका छौँ। एउटाले ड्युटी गरिरहेछ भने उसलाई चेक गर्ने अर्को छ र चेक गर्नेलाई पनि अर्कोले चेक गर्ने चाहिँ सिस्टम मेकानिजम चाहिँ त्यो चाहिँ बढाएका छौँ। र अर्को कुरो मैले यहाँ निवेदन गर्नैपर्छ कि मैले भने 1368 जना यहाँ ट्राफिक पुलिस छ, यहाँको यत्रो जनघनत्व छ, यत्रो भिडभाड हुन्छ, 19-20 लाख चाहिँ पब्लिक चाहिँ अब भ्याली बाहिर जाँदैछ भनेपछि यो मोबिलिटीलाई चाहिँ सहज बनाउनुको लागि र विभिन्न चोकहरूमा चाहिँ अब ट्राफिकले मात्रै भ्याउँदैन भनिकन हिजो मात्रै माननीय गृहमन्त्रीज्यूबाट 500 जना हामीले उहाँबाट चाहिँ शुभारम्भ गराएका छौँ कि 500 जना चाहिँ स्वयंसेवक युवाहरू हामीले काठमाडौँका चाहिँ चोक चोकमा खटाउन सुरु गरेका छौँ। हिजोबाट ती परिचालन भएको छन् र जसले चाहिँ विशेष गरिकन मान्छेहरूलाई चाहिँ फुटपाथमा हिँडाउने, जेब्रा क्रसिङबाट चाहिँ हिँडाउने, आकाशे पुलको चाहिँ प्रयोग गराउने, पिक एन्ड ड्रपको व्यवस्थालाई चाहिँ राम्रो मिलाउने, अनि लेन अनुशासनलाई चाहिँ कायम गर्ने, त्यस्तै गरिकन नागरिक सहायता कक्षामा पनि गएर उहाँहरूले चाहिँ सेवा गर्दै हुनुहुन्छ। र त्यो यहाँहरूले अहिले काठमाडौँको चोक चोकमा देख्न सक्नुहुन्छ कि त्यो रातो चाहिँ ज्याकेट लगाएको चाहिँ स्वयंसेवक साथीहरू उहाँहरू त्यसरी लागिरहनु भएको छ। भनेपछि हरेक किसिमका हामीले उपाय गरेर काठमाडौँको जुन ट्राफिक व्यवस्थापनलाई चाहिँ चुस्त बनाउने चाहिँ उपायहरू गरिरहेका छौँ। र सबै नागरिकलाई हाम्रो एउटै मात्रै उद्देश्य के हो भने विगतभन्दा अहिले प्रत्येक नागरिकले ट्राफिक व्यवस्थापन सहज भएछ भन्ने कुरो चाहिँ मूल्याङ्कन अनुभूति गर्न सकुन्, नागरिकहरूले त्यो फिलिङ चाहिँ होस् भन्ने कुरालाई नै चाहिँ मूल केन्द्रमा राखेर हामीले चाहिँ अगाडि बढेका छौँ। र मभन्दा अगाडि जो वक्ता महानुभावहरूले जुन चासोहरू राख्नु भएको छ ती चासोहरूप्रति पनि म एकदमै सम्मान गर्छु। अब हाम्रो ज्योति बानियाजीले हामी बाई the way सँगै पऱ्यौँ, हमाल सरसँग त मैले यहाँ आएर भेटेको हुँ, मिलेर आउनुभयो पनि भन्नुभयो, कुन सेन्समा भन्नुभएको त्यो मलाई थाहा छैन, तर हामी यो काम ट्राफिक व्यवस्थापनको काम मिलेरै गर्ने हो। यो कुरो उहाँ ज्योति बानिया वकिल साहब हुनुहुन्छ, उहाँले बुझेको हुनुपर्छ। किनभने ट्राफिक एक्लैले सबै कुरा गर्न सक्दैन, सडक मिल्नुपर्छ, यातायात मिल्नुपर्छ, यातायात व्यवसाय मिल्नुपर्छ, मजदुर मिल्नुपर्छ, प्रशासन मिल्नुपर्छ, सबैले जोइन्ट एफोर्ट भएपछि मात्रै सबै कुराहरू चाहिँ सहज हुन्छ। त्यो अभियानमा हामी छौँ। प्रत्येक दिन हामीले औपचारिक अनौपचारिक छलफल गरेका छौँ, मिटिङ गरेका छौँ र हाम्रा सम्पूर्ण जनशक्तिलाई पहिलाभन्दा धेरै खटाएका छौँ। हामी प्रहरी, हाम्रो ट्राफिक प्रहरी 10 to 5 भनेर हिँडेको छैन, 24 घन्टा हाम्रो चाहिँ खटिरहेको छ, यहाँले देखेको छ। रातभरि पनि हामी ड्युटी चाहिँ सडकमा उभिएको छ ट्राफिक, पानी पर्दा पनि उभिएको छ, घाम लाग्दा पनि उभिएको छ, धुवामा पनि उभिएको छ। त्यो सबै कुराहरू चाहिँ फेस गरेर अहिले यो डेङ्गुको चाहिँ बिमारीहरू भइराखेका छन्, कतिपय हस्पिटलमा चाहिँ उपचारार्थ छन्। भनेपछि यो सबै समस्याहरू चाहिँ हामी भोगेर पनि आम नागरिकलाई सहज होस् भनेर हामी लागेका छौँ। र म यहाँ पत्रकार साथीहरू मार्फत पनि सम्पूर्ण नागरिकहरूमा ढुक्क हुन अनुरोध गर्दछु र साथसाथै नागरिकमा के पनि अनुरोध गर्दछु भने ट्राफिक नियमका विषयहरूमा यहाँहरूले चासो राखिदिनुहोस्, जानिदिनुहोस्, त्यसलाई जान्नुहोस् र कुनै पनि आफ्नो भेहिकललाई चलाउनुभन्दा अगाडि त्यो भेहिकलको कन्डिसन पनि हेर्नुहोस् र अनि सडकमा पुगिसकेपछि म कहाँसम्म जाने, कहाँ पार्किङ गर्ने, कहाँबाट फर्केर आउने, प्रत्येक ट्राफिक नियमहरू के के हुन् त्यो चाहिँ मनमा राखेर चलाइदिनुहोस्, सकारात्मक भएर चलाइदिनुहोस्, एकदमै हतार नगरी चलाइदिनुहोस्। त्यो भने दुर्घटनाहरू हुँदैन, एक्सिडेन्ट हुँदैन र त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ ठुल्ठुला दुर्घटनाबाट चाहिँ बच्न सक्छौँ। यो पनि आम नागरिकहरूमा म अनुरोध गर्दछु, किनभने हाम्रो जीवन अमूल्य छ। सानो हेलचेक्राइले पनि ठुलो दुर्घटना हुनसक्छ, जसले गर्दा चाहिँ त्यसले चाहिँ एकदमै ठुलो चाहिँ एउटा चाहिँ विभत्स घटना चाहिँ हामीले चाहिँ बेहोर्नु पर्ने हुन्छ। त्यसकारण त्यो कुनै पनि कुराहरू चाहिँ कसैमा चाहिँ नहोस् भनेर म एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। र म भन्छु कि हाम्रो ट्राफिकको कुनै पनि सहयोग चाहियो, कसैले तपाईँलाई चाहिँ दुर्व्यवहार गर्यो, कसैले ठग्यो, ट्याक्सीवालाले ठग्यो, गाडीवालाले ठग्यो या कहीँ चाहिँ केही भयो भने हाम्रो 103 नम्बर सजिलो नम्बर छ, 103 ट्राफिकको नम्बर हो, त्यहाँ फोन गर्न सक्नुहुन्छ। हाम्रो ट्राफिक जुन चाहिँ ट्विटर चाहिँ नम्बर छ, त्यस्तै गरिकन फेसबुक एकाउन्ट छ, अनि ट्राफिक एफएम छ, सबै मेकानिजमले हामी डे टु डे नागरिकको चाहिँ सम्पर्कमा छौँ र यहाँहरूलाई परेको समस्या हामी तत्काल समाधान गर्छौँ। तत्कालै हामी त्यहाँ ट्राफिक पुग्छ र तपाईँहरूको जीवनलाई चाहिँ सहज बनाउन हामी सधैँ लागिरहनेछौँ। पुनः सम्पूर्ण यहाँ मिडियाको साथीहरू मार्फत सम्पूर्ण नागरिकहरूमा म शुभकामना व्यक्त गर्दछु र यति भन्दै म अहिले बिदा हुन्छु।
समग्र विभागको तयारी, पुलिसले ट्राफिक प्रहरीले गर्ने तयारी, यातायात व्यवसायीले गर्ने तयारी, नागरिक का अधिकार सम्बन्धी काम गर्ने सङ्घ संस्था गर्ने तयारी, तपाईँहरूले पनि गर्ने तयारी, सबैको तयारी एउटै हो। दशैँमा, तिहारमा, छठ पर्वमा नागरिकलाई कसरी सहज ढङ्गमा, सरल ढङ्गमा, झन्झटमुक्त तरिकाले, कुनै नठगिने तरिकाले चाहिँ आफ्नो घरमा पुर्याएर दशैँ मनाउने व्यवस्थाको सिर्जना गर्नु र त्यो सँगै सबैको दायित्व पनि हो। मलाई लाग्छ त्यो दायित्व पुरा गर्नका लागि हामी योसँग सरोकार राख्ने सम्पूर्ण निकायहरू अहोरात्र खटी पनि रहेका छौँ, तयारी पनि गरिरहेका छौँ। विगत करिब करिब चाहिँ 20-25 दिनदेखि हामी यही विषयमा चाहिँ छलफल पनि चलाइरहेका छौँ, तयारी गरिरहेका छौँ, मिटिङ गरिरहेका छौँ, कसरी जनतालाई चाहिँ सरल ढङ्गमा, सहज ढङ्गमा यो दशैँको बेला चाहिँ उहाँहरूको घरमा पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा। र यो दशैँ तिहारलाई मध्यनजर गर्दै यातायात व्यवस्था विभागले सम्बन्धित सरकारवाला निकायहरूसँग हामी विभिन्न चरणमा बैठक बस्यौँ र काठमाडौँ उपत्यकाबाट नर्मल समयभन्दा, अन्य समयभन्दा दशैँ तिहारको बेला अलिकति बढी नै यात्रुहरू बाहिरिने भएको हुनाले करिब करिब अहिलेको डाटा अनुसार 20-22 लाख नै यात्रुहरू बाहिरी हुन्छ र त्यसलाई व्यवस्थापन गर्नको लागि अलिकति गाह्रो हुन्छ, चुनौती हुन्छ र त्यो चुनौतीलाई समाधान कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले छलफल पनि गऱ्यौँ र त्यसको लागि चाहिँ अहिले यो समग्र व्यवस्थापन गर्नको लागि हामीले काठमाडौँ उपत्यकाका 14वटा स्थानमा नागरिक सहायता कक्ष सञ्चालन गर्ने भनेर निर्णय भएर कार्यान्वयन पनि आइसकेको छ। भगवत हामीले त्यसलाई 10 गतेबाट गर्ने भनेका थियौँ, तर टिकट चाहिँ हामीले 5 गतेपछि काट्नु पर्यो र टिकट व्यवस्थापन पनि चाहिँ नागरिक सहायता कक्षले सहायता प्रदान गर्नुपर्ने भन्ने कुरा आइसकेपछि हामीले हिजो बस पार्कबाट पनि सुरु गरेका छौँ। अब यो 2-3 दिनमै बाँकी सबै ठाउँमा चाहिँ नागरिक सहायता कक्ष सञ्चालनमा आउने गरी अगाडि हामी बढेका छौँ र विशेष गरी नागरिक सहायता कक्षमा ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र कार्यालयका र सँगसँगै नागरिक अधिकारसँग काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरू र व्यवसायी पनि मित्रहरू त्यहाँ हुनुहुन्छ, जसले चाहिँ तत्काल नागरिकका परेका समस्याहरू बढी भाडा लिएको छ अथवा कसैले टिकट पाएको छैन, ती कुराहरू चाहिँ कसैले चाहिँ लाइन लाएर पनि टिकट नपाएको अवस्था छ भने ती तत्कालका जनागुनासाहरूलाई उहाँले सम्बोधन गर्नुपर्ने हुन्छ र सँगसँगै चाहिँ केही गल्ती कमजोरीहरू चाहिँ भेटियो भने चाहिँ हामीले कारवाही गर्ने अधिकार त्यो नागरिक सहायता कक्षका चाहिँ टिमलाई पनि दिएका छौँ, उहाँहरूले तत्काल कारवाही पनि गर्न सक्नुहुन्छ, पहिलो पाटो। र दोस्रो चाहिँ हामीले वास्तवमा चाहिँ हामीले अनुगमन नगर्नुपर्ने मेकानिजम चाहिँ क्रिएट गर्नुपर्छ। त्यो गरियो भने सुशासनको उत्तम प्रयोग भनेको अनुगमन गर्नै नपर्ने, मोनिटरिङ गर्नै नपर्ने जब मेकानिजम हामीले क्रिएट गर्छौँ भने सबभन्दा राम्रो कुरा त्यही हो। मलाई लाग्छ यो बेलाकोमा चाहिँ हामी सम्बन्ध सरकार निकायहरू हामी एक्टिभली लागि पनि रहेका छौँ, सँगसँगै काम पनि गरिरहेका छौँ। हिजो अस्तिको जस्तो एकले अर्कोलाई ब्लेम लगाएर आरोप लगाएर चाहिँ मेरो दायित्व यो होइन भन्ने अहिले अवस्थामा हामी छैनौँ। हामी सबैजना चाहिँ सबैले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको हुनाले अनुगमनमा चाहिँ हामीले प्रायोरिटी त दिएका छौँ, तर मलाई लाग्छ त्यो अनुगमन चाहिँ गर्न नपरोस् भन्ने हिसाबले हामीले चाहिँ त्यो किसिमको तयारी गरिरहेका छौँ र सम्बन्धित सरकारहरूलाई विशेष गरी चाहिँ बस चाहिँ सेवा सञ्चालन गर्ने चाहिँ कम्पनीहरूलाई, सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हामीले यो कुरा भनिसकेका छौँ। उहाँहरूले गम्भीर रूपमा यही विषयलाई मनन पनि गर्नुभएको छ र संवेदनशील रूपमा उहाँलाई लिनु पनि भएको छ। मलाई लाग्छ ती गल्ती कमजोरीहरू उहाँले दिनुपर्ने सेवामा प्रभावमा त्यो देखिँदैन होला र यदि कहीँ गल्ती कमजोरी देखियो भने हामी तत्कालै एक्सन लिन्छौँ र सार्वजनिक सवारी ऐन अनुसार म्याक्सिमम् जरिवाना हामीले र कारवाही गर्छौँ। र अर्को कुरा चाहिँ हामीले अनुगमनकै लागि भनेर करिब करिब 6वटा टिमहरू बनाएका छौँ। विभागका निर्देशक र कार्यालयका प्रमुखको चाहिँ संयोजकत्वमा रहने गरी 6-6वटा टोलीहरू त्यहाँ काठमाडौँ उपत्यकाको हकमा चाहिँ हामीले परिचालन गर्छौँ। र अर्को चाहिँ यातायात व्यवस्था विभागको महानिर्देशकको संयोजकत्वमा ट्राफिक प्रहरी र यातायात व्यवसायी र यो नागरिक हक अधिकार सम्बन्धी काम गर्ने संस्थाहरूको प्रतिनिधित्व गरी देशैभरिको चाहिँ हामीले यातायातको अनुगमन गर्ने गरी एउटा त्यो पनि संयन्त्र बनाएका छौँ। र अर्को कुरा चाहिँ अहिले हामी तीन तहकै अभ्यास सरकारको अभ्यास गरिरहेको हुनाले प्रदेशलाई पनि प्रदेशभित्रको यातायात व्यवस्थापन गर्नु भनेर प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयलाई हामीले भनिसकेका छौँ। त्यस्तै स्थानीय तहभित्रको पनि यातायात व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 753वटै स्थानीय तहका सरकारहरूलाई हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पत्राचार भइसकेको छ। त्यहाँ अगाडि उहाँहरूले आफ्नो क्षेत्रभित्रको चाहिँ उहाँहरूले यातायात व्यवस्थापन गरी पनि रहनुपर्छ। म भर्खरै अहिले मात्रै नेपालगञ्जबाट आउँदैछु र नेपालगञ्जमा हामीले एउटा कार्यक्रम राखेका थियौँ, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र 5 नम्बर प्रदेशको भौतिक पूर्वाधार मन्त्री, सचिव लगायत त्यहाँका समग्र यातायात व्यवस्थाका कार्यालयका प्रमुखलाई बोलाएर समग्रमा चाहिँ यो देशभरिकै यातायात व्यवस्थापनलाई कसरी अगाडि बढाउन सकिन्छ, सङ्घीय ऐनको हामी चाहिँ अहिले करिब करिब अन्तिम अन्तिम चरणमा छौँ। सङ्घीय ऐन आइसकेपछि प्रदेशले आफ्नो त्यो अनुसारको प्रादेशिक र स्थानीय तहले चाहिँ स्थानीय यातायात व्यवस्थापन ऐन बनाउने हो र त्यो ऐनहरू आइसकेपछि समग्र यातायात व्यवस्थापनमा आफ्नो क्षेत्राधिकारभित्र रहेर तीन तहकै सरकारले अभ्यास गर्ने कुरा त्यो छँदैछ। र त्यो चाहिँ बृहत छलफलमा मैले चाहिँ मन्त्री, सचिव र कार्य प्रमुखसहित भएको छलफलमा हामीले यो दसैँ तिहारलाई पनि अलिकति व्यवस्थित ढङ्गले तपाईँहरूले नजिकबाट हेरिदिनुहोस् है, आफ्नो प्रदेशभित्रको आफ्नो क्षेत्रभित्रको भनेका छौँ। उहाँहरू जिम्मेवार ढङ्गले लागिरहनु भएको छ। अरू प्रदेशका चाहिँ मन्त्री सचिवहरूलाई हामीले फोन टेलिफोन गरेर पत्रै पठाएर अगाडि बढिरहेको छ। र अर्को कुरा चाहिँ यो भाडाको सन्दर्भमा चाहिँ अहिले पुरानो जे भाडा हो त्यही भाडा पब्लिकले तिर्ने हो। हाम्रो चाहिँ यातायात व्यवस्था विभागको वेबसाइटमा छ, बुकलेटहरू पनि हामीले निकालेका छौँ। र अर्को कुरा कन्फ्युजन चाहिँ के आइरहेछ भन्दाखेरि अहिले हाम्रो जुन बुकलेट छ यातायात व्यवस्था विभागको चाहिँ वेबसाइटमा राखिएको भाडा सूची, त्यहाँ चाहिँ त्यो भाडा नर्मल गाडीको भाडा हो, साधारण गाडीको भाडा हो। त्यहाँ डिलक्स गाडीको, सुपर डिलक्सको गाडीको तल नोटमा चाहिँ लेखिएको छ 20% बढी लिने भनेर। तत्कालै यो अलिकति प्रब्लम चाहिँ आएको हुनाले हामीले आजै चाहिँ यो 14-15वटा ठाउँमा चाहिँ हामीले फ्लेक्स प्रिन्टमा चाहिँ नर्मल गाडीको भाडा यति हो भने डिलक्सको चाहिँ नर्मलमा 20% जोडेर डिलक्सको भाडा हुन्छ।
अनि सुपर डिलक्सको चाहिँ डिलक्समा 20% जोडेर फेरि सुपर डिलक्सको भाडा हुन्छ, 40% भने 44% हुन आउँछ। भनेपछि यसरी चाहिँ त्यो र त्यो कन्फ्युजन नहोस् भन्नको लागि हामीले तत्कालै त्यो फ्लेक्स प्रिन्टमै हामीले विभिन्न ठाउँमा चाहिँ त्यो टाँस्दा पनि टाँस्ने चाहिँ पनि गर्दैछौँ। त्यसको तयारी गर्नु भनेर मैले साथीहरूलाई निर्देशन दिइ पनि सकेका छौँ। र अर्को हाम्रो सूचनामा पनि वेबसाइटमा पनि त्यो हिसाबले चाहिँ हामी निकाल्दैछौँ र बुकलेट पनि तत्कालै त्यो कन्फ्युज नहोस् भन्ने हिसाबले चाहिँ हामीले निकाल्दैछौँ। र यहाँ चाहिँ अलिकति कतै कतै चाहिँ त्यो 20% जोड्दाखेरि चाहिँ सपोज मानौँ 1120 रुपियाँ हुन्थ्यो भने 1125 रुपियाँ लिएको भन्ने पनि सुन्नमा आएको हुनाले यसलाई तत्कालै यो किसिमको चाहिँ समस्या नआओस् भन्ने, किनभने भोलि 5 जग्गालाई नै हामीले कारवाही गर्नुपर्ने हुनसक्छ। त्यो कुरा चाहिँ यहाँ हाम्रो सरोज सर पनि हुनुहुन्छ, उहाँले तपाईँले आफ्नो निकाय मार्फत सबैलाई तलतिर भनिदिनु होला, साथीहरूलाई जति भाडा हो 20% जोड्दाखेरि जति हुन्छ त्यति मात्रै लिँदिनँ भनेर चाहिँ भन्नु होला, किनभने भोलि 1 रुपियाँले पनि उहाँ कारवाही पर्न सक्ने सम्भावना हुनुहुन्छ। यो कुरा मैले जानकारी गराएँ। र समग्रमा चाहिँ यो दसैँ तिहारलाई अलिकति चुस्त दुरुस्त बनाउनको लागि र नागरिक आवागमनलाई सहज ढङ्गले आफ्नो घरमा चाहिँ जान पाउनु भन्ने हिसाबले हामी सबै निकायहरू, ट्राफिक प्रहरी लागिरहेको छ, नेपाल प्रहरी पनि लागिरहेको छ, चाहिँ अहिले गृह मन्त्रालयसँग हामी नियमित सम्पर्कमा पनि छौँ। यदि त्यस्तो चाहिँ कहीँ गलत एक्टिभिटी हुन्छ भने सादा पोसाकका प्रहरीहरू व्यापक रूपमा परिचालित छन्, हामीले चाहिँ गराएका छौँ, त्यो पनि व्यवस्था छ। तर कुनै पनि नागरिक टिकटको नाममा चाहिँ कसैको धम्कीको नाममा ठगिने अवस्था छैन। हिजो पक्कै पनि केही समस्या आएको थियो हिजो चाहिँ, किनभने 5 गते खुलायौँ, हाम्रो नेपालीको बानी के छ भने एकै दिनमा टिकट सकिन्छ भन्ने हिसाबले बिहान 4 बजेबाट लाइन लाग्नुहुन्छ। त्यो मासलाई कन्ट्रोल गर्नलाई केही समस्या परेको हो, तर मलाई लाग्छ आज त्यति छैन। यो बिस्तारै बिस्तारै अटोमेटिकली घट्दै जान्छ र गाडी नभएर चाहिँ तपाईँको चाहिँ सिट नपाएर कुनै पनि नागरिक यो दसैँको बेला चाहिँ घर चाहिँ जान नपाउने अवस्था आउँदैन। सजिलो तरिकाले उहाँहरू घर जानुहुन्छ, आफ्नै चाहिँ कानुन नियम अनुसारको भाडा तिरेर उहाँहरू आफ्नो घर जाने व्यवस्थाको अवस्था चाहिँ हामी गर्नतिर लागिरहेका छौँ। त्यसमा नागरिकलाई झन्झटमुक्त तरिकाले आफ्नो घर जानुहुन्छ, ढुक्क तरिकाले घर जानुहोस्, दसैँ चाहिँ राम्रोसँग मनाउनुहोस्। र यो वर्षको दसैँलाई हामीले सबै सरकारी निकायसँग मैले भनि पनि सकेका छौँ, चाहिँ प्रधानमन्त्री कार्यालयमा पनि चाहिँ माइनोरिटीमै निर्णय भएको छ, यो वर्षको दसैँ दुर्घटना रहित दसैँ मनाउने र त्यो हिसाबले चाहिँ हामी लागिरहेका छौँ। यो भनेको हामी एक्लै यातायात व्यवस्था विभागले लागेर मात्र होइन, त्यो त्यहाँ त्यो सवारी साधनमा बस्ने यात्रुको पनि काम हो। यदि ड्राइभरले बढी स्पिडमा गाडी चलाइरहेको छ भने गाडी बढी स्पिडमा चलाउनु हुँदैन है भनेर त्यहाँ उहाँले आवाज पनि उठाउनु पर्ने हुन्छ। सँगसँगै चाहिँ अपरेटर यो गाडी सञ्चालन गर्ने चाहिँ कम्पनीका साथीहरूले पनि आफ्ना ड्राइभरले प्रशिक्षण गर्नुपर्ने हुन्छ। र ट्राफिक प्रहरीले पनि अहिले चाहिँ यो चाहिँ टाइम कार्ड लागू गर्ने कुरा, ती कुराहरू पनि भइरहेको छ। अर्को चाहिँ 2 नम्बर प्रदेश सरकारले एउटा राम्रो डिसिजन गरेको छ, आफ्नो प्रदेश एरियाको क्षेत्रभित्र टाइम कार्ड गरेको छ, 5 घन्टा कति घन्टाभित्र पार गर्नुपर्ने, ती राम्रा कुराहरू पनि भइरहेछन्। बिस्तारै अरू प्रदेशले पनि फलो गर्ला। यसरी चाहिँ हिजो सिङ्गल यातायात व्यवस्था चाहिँ विभाग थियो अथवा चाहिँ तपाईँको चाहिँ ट्राफिक थियो भने अहिले प्रदेश छ, प्रदेशभित्रको यातायात व्यवस्थापन प्रदेशले गर्छ, स्थानीय तहभित्रको यातायात व्यवस्थापन स्थानीय तहले गर्छ। यी सबै तरिकाले हामी लागिरहेका छौँ र नागरिकलाई ढुक्क तरिकाले दसैँ मनाउने वातावरण हामी सिर्जना गर्छौँ एउटा। र अर्को कुरा सडकको विषय पनि कुरा उठिसकेको हुनाले सडक विभाग चाहिँ सडक विभागको यहाँ प्रतिनिधित्व हुन्न, इभन त मन्त्रालय एउटै भएको हुनाले सडक विभागको महानिर्देशक र हाम्रो मन्त्रालयको सचिव र मन्त्रीज्यू हामी सँगै बसेको मिटिङमा चाहिँ यो चाहिँ पानी पऱ्यो नि अहिले 5-6 दिन, त्यो पानी परेको कारणले गर्दाखेरि सडक चाहिँ उहाँले मर्मत गर्न सक्नु भएन। 10 गतेभित्र सडकका सम्पूर्ण खाल्डाखुल्डीहरू पुरा हुन्छन्। म काठमाडौँबाट चाहिँ तपाईँको नेपालगञ्जबाट गाडीमै भैरव आएको थिएँ, त्यहाँ कुनै पनि ठाउँमा त्यस्ता किसिमका खाल्डाखुल्डी छैनन् हाइवेहरूमा र प्रब्लम छ, गाउँतिर खनेका सडकहरूमा प्रब्लम छ र पानी अहिले चाहिँ घटिसकेपछि विभिन्न ठाउँमा जहाँ चाहिँ सडकको प्रब्लम रहेको छ त्यो ठाउँमा चाहिँ सडक विभागका कार्यालय मार्फत प्रदेश सरकारका चाहिँ सडकहरू पनि छन्, स्थानीय तहका सडकहरू पनि छन्, ती सम्बन्धित तहका सरकारहरूले चाहिँ त्यो तत्काल चाहिँ बाटो पन्छाउने र बाटोलाई सहज ढङ्गले अगाडि बढाउने तयारीतिर लागि पनि रहनु भएको छ। हामीले सबै निकायले पहल पनि गरिरहेका छौँ। हजुर, क्वेसन के छ?
महानिर्देशकज्यू, अहिले अघि ज्योति सरले भन्नुभएको थियो अहिले दसैँको सिजनमा आएर चाहिँ पुराना पोद्रा गाडीहरू निकाल्ने भनेर भन्नुभएको छ। सरोज सरले चाहिँ के भन्नुभएको छ भने लामो दूरीको या लामो दूरीको बसहरू चाहिँ होइन भन्नुभएको छ, छोटो दूरीको चाहिँ के तपाईँहरू निकाल्नुहुन्छ कि हुन्न एउटा। अनि दोस्रो चाहिँ चाडबाडको समयमा दुर्घटना रहित भन्नुभएको छ, दुर्घटना रहित गराउनलाई तपाईँहरूको प्रयास के छ? गाडीहरूको के छ? गाडीहरू स्तरोन्नति भएको हो कि या त्यो चालक या सहचालकले अहिले यो दसैँको लागि ट्रेनिङ पाएका छन्? अर्को र अनि यो 10 गतेभित्र खाल्डो पुर्ने भन्ने कुरा गर्नुभयो, यो त सम्भव कतिको छ? अब उपत्यकामा पनि कैयौँ ठाउँमा खाल्डा नै खाल्डा छन्। अहिले यदि उपत्यका बाहिरको कुरा त मेरो घर नुवाकोट, म नुवाकोट जान सक्ने अवस्था छैन, टोखा सरेको बाटोको कारणले गर्दाखेरि मैले अर्कै बाटो जानुपर्ने अवस्था छ। त्यो कसरी हुन्छ? के छ तपाईँहरूको, के कसरी पहल गरिरहनु भएको छ त्यो कुरा?
हजुरको केही छ सर क्वेसन?
उहाँको मात्रै त्यही हो। ओके,
10 गते।
होइन, ठिक छ। 10 गतेभित्र सचिवज्यूले, महानिर्देशकज्यूले नै सडक विभागको महानिर्देशक भइसकिसक्नु भएको छ। हामी चाहिँ विभिन्न किसिमका चाहिँ सानातिना समस्या ल्याएर जनतालाई आतङ्कित बनाउने काम गर्नु हुँदैन। त्यसमा तपाईँहरूलाई पनि म चाहिँ हामी प्रयास गरिरहेछौँ। हाम्रो चाहिँ के अरे निरन्तर अभ्यास चाहिँ के अरे चाहिँ जारी छ। अप्टिमम लेभलको चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने इफोर्ट गरिरहेका छौँ। मलाई लाग्छ त्यो किसिमको समस्या नआउँदा पुराना गाडीको सन्दर्भमा चाहिँ पुराना गाडी पनि पुरानो चल्दै नचलेका गाडी त आउने होइन नि त, चलेकै गाडी आउने हो। यस्तो किसिमको समस्या नआओस् भन्नकै लागि हामीले अहिले चाहिँ सडकै रूपमा हाम्रा कार्यालयका इन्जिनियरहरू चाहिँ र प्राविधिक टोली चाहिँ सडक चाहिँ यो नयाँ बस पार्कमा हामीले खटाइ पनि रहेका छौँ। यदि कुनै गाडी चाहिँ शङ्का लाग्यो भने हामी तत्काल चेक जाँच गर्छौँ। त्यसको चाहिँ बेसिक फन्डामेन्टल कुराहरू चेक जाँच गर्छौँ। चेक गरिसकेपछि त्यो गाडी चलाउनु उपयुक्त छ भने हामी पठाउँछौँ, छैन भने त्यसलाई ब्याक गर्छौँ। त्यो तयारी चाहिँ भइ पनि रहेको छ। तर त्यसमा विशेष गरी उहाँहरूको चाहिँ सेल्फ चाहिँ माग पनि हो, उहाँले माग गरिरहनु भएको छ, यस्तो व्यवस्था गरिदिनुहोस्। हाम्रा साथीहरूले कहिलेकाहीँ दसैँमा पैसा बढी कमाउने निमित्त त्यस्तो पनि गर्न सक्नुहुन्छ। त्यही भएर यो विभागले चाहिँ गरिदियो भने नागरिकलाई पनि अलिकति सहज ढङ्ग पनि हुने र दुर्घटना कम हुने निचाले हामीले गरि पनि रहेछौँ।
र अनि एउटा पनि अर्को मेरो जिज्ञासा, मेरो घर नुवाकोट, म 15-16 गते, एकछिन सर, मेरो घर जान चाहिँ 15-16 गते नभए टिकट खुल्दैन। 15-16 गते मेरो घर जानलाई 170 रुपियाँ भाडा लाग्छ। उनीहरूले 200 रुपियाँ नभइकन तपाईँहरू जान पाउनुहुन्न, जसले 200 रुपियाँ दिनुहुन्छ।
यदि तपाईँलाई 200 भाडा लिएको चाहिँ चिट तपाईँले ल्याउनु भयो भने त्यसलाई म्याक्सिमम हामी कारवाही गर्छौँ।
गाडीको मापदण्ड,
त्यसमा कुनै केही पनि छैन। तोकिएको भाडा बाहेक कसैले पनि बढी लिन पाउँदैन।
गाडीको मापदण्ड।
गाडीको फेरि मापदण्ड पनि छ।
र चिट ल्याएर कारवाहीको कुरा भएन कि तपाईँले पहिले नै त्यो एउटा दिनु पऱ्यो नि। चिट ल्याएर आउनुहोस् न अनि कारवाही एक 200को लागि तपाईँसँग को जान्छ चिट लिएर?
होइन, हामीले यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, हामीले भनिसकेका छौँ, अहिले व्यवसायी सबैलाई भनिसकेका छौँ, तपाईँहरू चाहिँ हिजो समितिको रूपमा सञ्चालन हुनुहुन्थ्यो, अहिले कम्पनीको रूपमा सञ्चालन
होइन, 30 रुपियाँको लागि सर म
200को चिट लिएर को जान्छ?
हुन्छ। एकछिन एकछिन कुरा सुन्नुहोस् न, होइन भने जस्तो त्यति सजिलो छैन नि त। किनभने कसैले बाटोमा पकेट चोर्दैछ भने त्यो पकेट चोर्न नसक्ने त सरकारले वातावरण सिर्जना गरेर चोर्दैछ भन्ने कुरा थाहा भएर पनि गर्ने हो होइन। त्यसो भएको हुनाले उहाँ सबै निकाय जिम्मेवार हुनु पर्यो, तपाईँ पनि जिम्मेवार हुनु पर्यो, त्यो व्यवसाय गर्ने निकाय पनि जिम्मेवार हुनु पर्यो, हामी पनि जिम्मेवार हुनु।
त्यसको कुरा त पहिले नै छ सर।
अझ मैले अघि पनि भनिसकेको छु कि अनुगमन पनि गर्न नपरोस्, कारवाही पनि कसैले गर्न नपरोस्, त्यो व्यवस्थाको हामी सिर्जना चाहिँ गर्न खोजिरहेका छौँ। त्यसमा तपाईँहरूको सपोर्ट चाहिएको छ र विशेष गरी चाहिँ यसको लागि फेरि पुनः पनि रिपोर्टर्स क्लबलाई म धन्यवाद दिन चाहन्छु र यो वर्षको दसैँ तिहार छठ पर्व लगायत सम्पूर्ण नेपालीहरूको चाहिँ पुनः शुभकामना पनि दिन चाहन्छु र सहज ढङ्गले घर जान पाउनु हुनेछ भन्ने चाहिँ व्यवस्था पनि हामी सबैले गरिरहेको हुनाले त्यतातिर ढुक्क रहन अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्थानीय बजार अनुगमन समिति भन्ने छ, प्रदेश बजार अनुगमन समिति भन्ने छ। र यो साझा अधिकारको सूची हो। मिडिया साथीहरूलाई के भन्न चाहन्छु भने उपभोक्ताको हकको संरक्षण गर्ने र आपूर्ति व्यवस्थापन भन्ने कुरा चाहिँ केन्द्र सरकार र अनि के अरे प्रदेश सरकारको साझा अधिकारको सूची हो। साझा अधिकारको सूची हुनाले चाहिँ पहिला कानुन कसले बनायो भनेपछि केन्द्रीय सरकारले बनायो उपभोक्ता संरक्षण ऐन 2075। त्यो ऐन अन्तर्गत चाहिँ अर्को ऐन बनाउन सक्दैन प्रदेश सरकारले र स्थानीय तहले अर्को ऐन बनाउन सक्दैन। तर त्यो ऐन अन्तर्गत चाहिँ यो बजार अनुगमन र उपभोक्ताको हक हित संरक्षणको लागि प्रदेशले चाहिँ आफ्नो कानुन बनाउन सक्ने भयो त्यही ऐन अन्तर्गत रहेर, र यही ऐन अन्तर्गत रहेर चाहिँ स्थानीय तहले चाहिँ कार्यविधि निर्देशिकाहरू बनाउन सक्ने हो। तर त्यो हुँदाहुँदै पनि उनीहरूले चाहिँ के भने अधिकांश चाहिँ प्रदेश तह र स्थानीय तहले चाहिँ सरकारले चाहिँ के गर्न सकेन भने यो बजार अनुगमनको उपभोक्ता हक हितको संरक्षणको कानुन बनाउन सकेनन्। त्यसले गर्दा सबैको अपेक्षा के भयो, यो विभागले गरेन भन्ने कुरा आयो। अनि विभागले त चाहिँ दुईटा पहिला उपभोक्ता हक हित हेर्ने विभाग छुट्टै अलगै थियो अनि वाणिज्य विभाग अलगै थियो, दुईटालाई मर्ज गर्यो। अब सँगै संरचना अनुसार विभाग सानो बनाउने, प्रदेश र स्थानीय तहलाई धेरै अधिकार दिने भनेर चाहिँ यहाँको दरबन्दी कर्मचारी दरबन्दी कटौती गरियो, दुईटा विभागलाई चाहिँ एउटामा मर्ज गरियो र हाम्रो वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागमा एउटा सिङ्गो विभागले हेर्ने अनुगमनको काम चाहिँ अब एउटा शाखामा सीमित गरिएको छ अहिले। र यो शाखामा जम्मा 5 जना अधिकृतले चाहिँ दैनिक बजार अनुगमन गरिरहेका छन् र त्यसमा सहायक कर्मचारीहरू छन्। र अहिले चाहिँ विशेष गरी दसैँ तिहार र चाडपर्व लक्षित भनेर चाहिँ 7वटा अधिकृतहरू थपिएका छन् र केही चाहिँ 20 का हाराहारी 20-25 का हाराहारीमा सहायक स्तरको कर्मचारी थपिएका छन्। त्यसले गर्दाखेरि विगतमा 2-3 टोली दैनिक अनुगमन गर्न सकिन्थ्यो भने अहिले दैनिक चाहिँ 7-8 टोली चाहिँ अनुगमन गर्न सकिने अवस्था छ। अब जहाँसम्म चाहिँ सिडिओ कार्यालयहरू 77 जिल्लामा चुप्प लाएर बसेछन् भन्ने कुरा चाहिँ के छ भने ऐन त आयो उपभोक्ता संरक्षण ऐन 2075, तर नियमले चाहिँ हाम्रो चाहिँ 3-4 महिना अगाडि नै हामीले ड्राफ्ट गरेर चाहिँ मन्त्रालय मार्फत क्याबिनेटमा गएको छ र त्यो चाहिँ पाइपलाइनमा छ। विभिन्न मन्त्रालयबाट नियम कानुनहरू चाहिँ त्यहाँ ड्राफ्ट भएर पेस गरेको, अब त्यो हाम्रो पाइपलाइनमा छ। त्यो चाहिँ कुनै पनि बेला दसैँ अगाडि आउन सक्छ, अलि भ्याएन भने दसैँ पछाडि आउला। त्यसमा के व्यवस्था गरिएको छ भने ऐनमा चाहिँ निरीक्षण अधिकृत हाम्रो वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले कुनै पनि सरकारी निकायमा प्रदेश सरकार स्थानीय तहमा तोक्न सक्नेछ भनेको हुनाले अहिले चाहिँ नियमावलीमा चाहिँ तोकेका छौँ हामीले। अनि नियमावली नआउन्जेलसम्म हामीले चाहिँ सिडिओ कार्यालयमा पनि तोक्न सकिएन, प्रदेश सरकारमा तोक्न सकिएन, स्थानीय तहमा तोक्न सकिएन। त्यसले गर्दाखेरि विभाग र मातहतको कार्यालय बाहेक अरूले अनुगमन गर्न सक्ने, अधिकार प्रयोग अनुगमन गर्न त सक्ने भए, अधिकारको प्रयोग दण्ड जरिमाना गर्न नसक्ने भए। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो नियमावली आउँदासाथ हामीले चाहिँ के गर्छौँ, 77 जिल्लाका चाहिँ प्रशासकीय अधिकृत वा सहायक प्रजियालाई वा चाहिँ र अर्को चाहिँ प्रदेश सरकारका साथै प्रदेश सरकारका सरकारी अधिकृतहरूलाई र सबै स्थानीय तहका सरकारी अधिकृतहरूलाई हामी क्रमशः चाहिँ निरीक्षण अधिकृतमा तोक्न सक्यौँ भने अब हाम्रो 5-7 वटाले गरेको चाहिँ अनुगमन कार्य देशव्यापी रूपमा फैलिन्छ। त्यसबाहेक प्रदेश सरकार र स्थानीय तहले पनि आफ्नो आफ्नो ढङ्गबाट कानुन बनाएर छुट्टै अनुगमन गर्न सक्ने व्यवस्था छ। त्यसो भएको हुनाले अहिले अनुगमनको अलिक प्रभावकारिता आएन, देखिएन, सबैले देख्ने बुझ्ने गरी अनुगमन भएको फिल चाहिँ अलिक नभएको कारण चाहिँ यही हो। तथापि हामीले चाहिँ दैनिक चाहिँ हामीले अनुगमन गरेका छौँ र यो चाडपर्व लक्षित अझ बढी अनुगमन गरेका छौँ। र यसमा म के भन्न चाहन्छु भने हामीले चाहिँ साउन र यो आर्थिक वर्षमा 1000वटा चाहिँ अनुगमन गर्ने लक्ष्य राखेका थियौँ, 1000वटा व्यावसायिक फर्महरूमा। त्यसमध्येमा अहिलेसम्म चाहिँ 340वटा गरिसकियो, 1/3 त गरिसकियो नि अहिले 2 महिनाको बिचमा, साउन र भदौको बिचमा चाहिँ 1/3 गरिसकियो, बढी 340वटा 1000 मध्येमा 340वटा गरिसकियो। र त्यसमा चाहिँ 340वटा झन्डै झन्डै 50%लाई त कारवाही गरियो, अन the spot चाहिँ कारवाही गरिएको छ, 160वटालाई कारवाही गरिएको छ। र 160वटालाई कारवाही गरेको मध्येमा चाहिँ 20 लाख रुपियाँ त हामीले चाहिँ करिब करिब 20 लाख रुपियाँ जरिमाना हामीले सङ्कलन गरिसकेका छौँ। भनेको होला हामीले चाहिँ के भने मिडिया सँगसँगै लगेर चाहिँ अनुगमन नगरेको कारणले गर्दाखेरि चाहिँ आम जनतामा चाहिँ त्यो अनुभूति यो विभाग चुप लाएर बसेको छ भन्ने किसिमको चाहिँ भएको छ। र अर्को हामीले अनुगमन कुन कुन ठाउँमा गरेका छौँ भन्दाखेरि चाहिँ खानेपानी क्षेत्र, पेय पदार्थमा, लत्ता कपडामा, फर्निचरमा, अनि मार्बलमा, सिमेन्टमा, अनि बुटिक व्यवसायमा, ब्युटी पार्लरमा, अनि चाहिँ पानीपुरीमा, अनि माछा मासु, तरकारी, फलफुल र चाहिँ खसी बोका, यस्ता सम्पूर्ण खाद्यान्न सबै क्षेत्रमा हामीले अनुगमन गरेका छौँ। जुन क्षेत्रमा अनुगमन गर्यो त्यही क्षेत्रका व्यवसायको छाता सङ्गठन वा वस्तुगत सङ्घ सङ्गठन हामी कहाँ कराएर टेबल थचार्न आउँछन्। तपाईँहरूले चाहिँ हामीलाई अवेर नगरिकन अनुगमन गरिदिनु भयो, हाम्रो व्यवसाय चौपट पऱ्यो, अब तपाईँहरूले चाहिँ अब हामी व्यवसाय छोडिदिन्छौँ, सरकारले जे जे गर्नुहोस् गरोस् भनेर चाहिँ उनीहरूले थर्काएको अवस्था छ, अनुगमन नगरिदिन आग्रह गरेको अवस्था छ। अनि हामीले के भनेर कन्भिन्स गर्छौँ भने यो जब ऐन आइसकेपछि हामीले व्यापक रूपमा प्रचार प्रसार पनि गरेका छौँ, विभिन्न माध्यमबाट पनि प्रचार प्रसार गरेका छौँ। त्यति हुँदाहुँदै पनि ऐन आइसकेपछि कानुन थाहा पाएन भन्न पाउँदैन, थाहा पाएन भन्न नपाएको हुनाले चाहिँ अब हामीले त अनुगमन गर्दाखेरि त जरिमाना त गरेको त्यसमा चाहिँ थाहा पाएन भन्न पाइएन। तथापि हामीले चाहिँ उहाँहरूलाई हरेक चाहिँ हप्ताको 2-3 वटा चाहिँ के अरे वस्तुगत सङ्घहरूलाई चाहिँ बोलाएर चाहिँ छलफल गरेका छौँ र अवेरनेस कार्यक्रम उहाँहरूले आयोजना गर्नुहुन्छ, कहिले हामीले गर्छौँ र पटक पटक चाहिँ यस्ता किसिमका चाहिँ अवेरनेस कार्यक्रमहरू पनि गरेका छौँ। र यसरी चाहिँ हामीले उहाँहरूले कन्भिन्स गर्न पठाएका छौँ। र अहिले चाहिँ खास गरी दसैँ तिहारमा चाहिँ पानी भन्दा अगाडि साउन महिनामा हामीले करिब करिब 10-15 दिन लगाएर चाहिँ पानीपुरीको यति खतम चाहिँ अर्काको चाहिँ तेल युज गरिसकेको तेलले फ्राई गरेर चाहिँ पानीपुरी उद्योगले चाहिँ धमाधम चाहिँ पानीपुरी उत्पादन गर्दो रहेछन् र सप्लाई गर्दो रहेछन् बजारमा। हाम्रा चाहिँ टिनेजर केटाकेटी र हाम्रा चाहिँ खास गरी महिला वर्गले चाहिँ त्यो हुरुक्क हुने अवस्था थियो। त्यस्तो खतम चाहिँ गुणस्तरहीनलाई हामीले सफा चट बनाएर अहिले चाहिँ व्यवसाय सुधार गर्न लगाएका छौँ। अहिले मार्बलहरू बिछाउन थालेका छन्, तिनीहरूले सुधार गरेका छन्। धमाधम हामी सिलबन्दी गरिदियौँ, तिनीहरूलाई कारवाही गऱ्यौँ र त्यसपछि अहिले दसैँ तिहार आउन लागेपछि फेरि लत्ता कपडामा लाग्यौँ र लत्ता कपडामा खास गरी फेन्सी र रेडिमेड गार्मेन्टहरूमा चाहिँ यो उपत्यकाभित्रका वरिपरिबाट घुम्दै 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 घेर्दै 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 गएर अन्तिममा चाहिँ ठुलो चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ यो चाहिँ त्यही रञ्जना सिनेमा हलमा चाहिँ हामी चाहिँ ठुलो स्रोतमा पुग्यौँ। हामी अब स्रोतमा पुग्दाखेरि चाहिँ के भयो भने त्यहाँ त असङ्ख्य चाहिँ त्यहाँ चाहिँ 500 भन्दा बढी व्यवसायी स्थलहरू रहेछन् र हाम्रा तीन टोलीलाई तिनतिरबाट घेरेर हामी चाहिँ अनुगमन गरेका थियौँ प्रहरीसहित। तर त्यसमा चाहिँ हामी गर्दा गर्दै उहाँहरूले चाहिँ हुलढुङ्गा व्यवसाय नै बन्द गरेर, पसलै बन्द गरेर, सटर बन्द गरेर हुलढुङ्गा गरे, अपशब्दहरू प्रयोग गरे र त्यसमा चाहिँ पछि तिनीहरूसँग चाहिँ फेरि थप प्रहरी परिचालन गरेर जिल्ला प्रशासनबाट हामी थप प्रहरी परिचालन गरेर चाहिँ केही चाहिँ हामी चाहिँ तिनीहरूसँग कन्भिन्सिङ गरेर फेरि बाँकी काम चाहिँ हामी सिद्ध्याएर त्यसलाई चारवटालाई अन the spot 50-50 हजार जरिमाना गऱ्यौँ र एउटा चाहिँ राम्रो देखियो। र यसरी चाहिँ तिनीहरूलाई फेरि हामी डराएका छैनौँ। यहाँ जुन ज्योति बानियाजीले भनेको हामीले लुडो लिएर यो सरकार दुई तिहाईको सरकार भागेर हिँड्दैछ भन्ने कुरा आयो, हामी डराएका छैनौँ, उनीहरूलाई कन्भिन्स गरेका छौँ। फेरि हामी भोलि पर्सितिर अर्थात् 1-2 दिनभित्र फेरि हामी जान्छौँ र त्यो बेलामा पनि त्यस्तै देखियो भने फेरि त्यस्तै कारवाही हुन्छ। र आज विभिन्न ठुल्ठुला डिपार्टमेन्ट स्तरमा पनि गएका छौँ। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँ मिडियाका साथीहरूलाई सबभन्दा चाहिँ बजार चाहिँ व्यवस्थित भयो कि भएन भन्ने कुरा उहाँले भन्नु, एउटा बजार व्यवस्थित छैन, अस्तव्यस्त छ भन्ने कुरा तपाईँहरूले पनि फिल गर्ने कुरा हो नि। अब अहिले हेर्नुहोस् चाहिँ के छ भने मूल्य वृद्धि हुने कुरा त के हो भने राष्ट्र ब्याङ्कले नै भनिराखेको छ, मूल्य सङ्कलन गरिराखेको छ, हरेक वर्ष चाहिँ 4-5%, 5-7% त बजेट भाषणमा पनि लक्ष्य राखेको छ नेपाल सरकारले मूल्य वृद्धि यतिमा सीमित गर्ने भनेर। भनेपछि आजभन्दा 5 वर्ष, 10 वर्ष, 2 वर्ष, 1 वर्ष अगाडिको मूल्य त अहिले नै यथावत बस्दैन नि। त्यसमा पेट्रोलियम भाउ वृद्धि, दलहनको भाउ वृद्धि, सरकारबाट चाहिँ यत्रो चाहिँ सङ्घीय सरकारको चाहिँ पाल्नलाई चाहिँ बजेटको व्यवस्था गर्नलाई करको दरहरू वृद्धि गर्ने, भन्सार वृद्धि गर्ने, अन्तशुल्क वृद्धि गर्ने, यस्ता किसिमका चाहिँ राजस्व सङ्कलनको लागि त सरल सरकारले केही उपायहरू निकाल्छ सङ्कलन गर्नलाई राजस्व, त्यसले गर्दा स्वाभाविक रूपमा अलिअलि वृद्धि हुन्छ। त्यसमाथि अहिले चाहिँ नेपाली कृषक व्यवसायहरूलाई चाहिँ उनीहरूको मुस्कानमा चाहिँ उनीहरूलाई मुस्कान, उनीहरूलाई हँसिलो बनाउनलाई, उनीहरूलाई खुसी पार्नलाई चाहिँ नेपाली उत्पादनलाई बढाउनलाई चाहिँ नेपाल सरकारले के गरेको छ भने अहिले चाहिँ विषादी परीक्षणको व्यवस्था गर्यो। अनि त्यसले गर्दाखेरि विदेशबाट तरकारी आयातमा निरुत्साहित भएको हुनाले तरकारी अभाव भयो भने अलिकति मूल्य वृद्धि भयो। त्यसै गरी चाहिँ खसी बोकामा र राँगा भैँसीमा क्वारेन्टाइन परीक्षणको नीति ल्यायो र त्यसले गर्दाखेरि चाहिँ आयातमा कमी आएको कारणले अलिकति चाहिँ अभाव भयो, त्यसले गर्दा अलिकति मूल्य वृद्धि भएको छ खसीको मासु र राँगा भैँसीमा। तर यति हुँदाहुँदै पनि चाहिँ के छ भने हामीले अस्वाभाविक रूपमा बढ्न दिएका छैनौँ र अनुगमन गरेर त्यसलाई सीमित उमा मूल्यमा दरमा झारिएको छ। र यसले गर्दाखेरि चाहिँ के छ भने एकातिर चाहिँ हामीले नेपाली उत्पादन, नेपाली कृषि व्यवसायहरूलाई त एक प्रोत्साहन गरिएको छ नि, नेपाली उत्पादनलाई प्रोत्साहन गरिएको छ। अनि अलिअलि मूल्य वृद्धि, स्वाभाविक मूल्य वृद्धिलाई केही गर्न सकिँदैन, तर अस्वाभाविक रूपमा यसमा कालो बजारी भयो, मिलोमतो भयो र बिचौलियाहरूले खेल्यो भने हामी तत्काल चाहिँ त्यसमा चाहिँ हामी कारवाही गर्छौँ र अनुगमनलाई तीव्रता पार्छौँ। र अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भने अहिले चाहिँ मूल्य चाहिँ बढ्ने कुरालाई चाहिँ अलि निरुत्साहित गर्नलाई, मूल्यलाई स्थिरीकरण राख्नलाई, दसैँ तिहार जस्तो चाडपर्वमा चाहिँ मूल्य बढ्न नदिनलाई नेपाल सरकारले 73 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गरेको छ। फेरि यसमा चाहिँ सरकारी निकाय खास गरिकन खाद्य व्यवस्था तथा व्यापार कम्पनी, अनि आएर चाहिँ साल ट्रेडिङ लिमिटेड कर्पोरेसन र अर्को चाहिँ दुग्ध विकास संस्थान, यिनीहरूलाई केही छुट दिएर चाहिँ थोरै सङ्ख्यामा भए पनि हामीले चाहिँ सुपथ मूल्य पसल सञ्चालन गरेका छौँ। तर यसको चाहिँ टाढा टाढाका चाहिँ बसमा चढेर ट्याक्सी चलाएर आउनेले फाइदा पाएका छैनन्, त्यो हामीलाई पनि अनुभूति लागेको छ। तर त्यति हुँदाहुँदै पनि सहरमा पनि गरिब छन् नि त, त्यो गरिबले पनि चाहिँ त्यही 2-4 पैसा सस्तो भयो भने किन्न पाएको छ, मजदुरले किन्न पाएको छ। तर एउटा फाइदा त्यो छ भने अर्को फाइदा यसमा के छ भने सरकारले चाहिँ कम्तीमा पनि एउटा उदाहरणको लागि चिनीको मूल्य बजारमा 78 देखि 80 रुपियाँ छ अहिले मूल्य, तर चाहिँ हामीले के गर्यौँ भने साल ट्रेडिङ सरकारी निकायलाई चाहिँ तिमीले चाहिँ अत्यन्तै कममा चाहिँ हामीले चाहिँ बजारमा चाहिँ हस्तक्षेप गर्नलाई मूल्य कम राख्नुपर्छ भनेर अनुरोध गरेपछि सहुलियत मूल्य पसलमा 72 रुपियाँ चाहिँ राख्दा साथ त्यसको प्रभाव के पर्यो, डिपार्टमेन्ट स्टोर, भाटभटेनी सुपर मार्केटहरूले चाहिँ धमाधम झारेर अहिले 72, 71, 59 सम्म झारेका छन्। र अरू अरू व्यवसायलाई पनि बोलाएर हामीले के बनाएका छौँ भने तपाईँले दसैँ तिहार छठ पर्वमा तपाईँहरूले आफ्नो तर्फबाट सहुलियत घोषणा गर्नुहोस् भनेर भनेका छौँ र उनीहरूले धमाधम हामी उनीहरूसँग समन्वय गरेर उनीहरूले धमाधम सहुलियत मूल्य पसलहरू आफ्नै तर्फबाट नै गरेका छन्। भन्दा सरकारले यो गरेको हुनाले पनि आम जनतालाई त महसुस भयो नि, सहुलियत मूल्य पसल हुनैपर्छ भन्ने पनि छैन नि त। भन्दाखेरि नीतिगत रूपमा हामीले चाहिँ हस्तक्षेप गरेका छौँ र बजारलाई व्यवस्थित गर्ने काम गरेका छौँ। तर यो यति हुँदाहुँदै पनि फेरि कालोबजारी अनि मिलोमतो अनि चाहिँ सिन्डिकेट कार्टेलिङहरू हुन्छन्। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भने यातायात व्यवस्था यहाँका महासङ्घका अध्यक्षजी हुनुहुन्छ, हाम्रा महानिरीक्षकजी हुनुहुन्छ, यसमा चाहिँ सरकारले तोकेको मूल्यभन्दा बढी लियो भने कैद वा नगदको जरिमानाको व्यवस्था पनि छ हाम्रो उपभोक्ता संरक्षण ऐन 2075। तर प्रत्यक्ष चाहिँ सरकार राख्ने नियामक निकाय भनेको यातायातको क्षेत्रमा यातायात व्यवस्था विभाग नै हो, उहाँहरूले नै गर्नुहुन्छ अनुगमन। तथापि त्यसमा कुनै उपभोक्ताले त्यसमा पनि चित्त बुझेन गुनासो आयो भने हामीले पनि त्यहाँ चाहिँ अनुगमन पठाउन सक्छौँ। तर त्यसको लागि हामी महानिरीक्षकज्यू र यातायात व्यवसायीसँग चाहिँ म अनुरोध गर्न चाहन्छु, त्यसमा उहाँहरूले सहयोग गर्नुपर्छ। तथापि हामी अहिले नै उहाँहरूले गरेको अनुगमनमा दोहोरोपना आउन हामी चाहन्नौँ। हामीले चाहिँ आफ्नो तर्फबाट कुनै गुनासो आयो भने हामी अवश्य नै हेर्नेछौँ भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भने यो सबभन्दा मुख्य कुरा चाहिँ यो चाहिँ थोरै अनुगमन भए पनि एउटा चाहिँ साङ्केतिक रूपमा देखाउने हो, एक ठाउँमा चाहिँ देखायो भने अर्को ठाउँमा स्वत चाहिँ प्रभाव पर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ यो अहिले व्यवसायहरू यति अत्तालिएका छन् कि अनुगमन आयो भने कालीमाटीमा गोदाममा अनुगमन गर्ने भने गोदाम बन्द गर्ने, ढुङ्गा हान्ने, अनि कालीमाटी तरकारी फलफुलमा गयो भने चाहिँ हाम्रो कर्मचारीलाई थुन्ने, आन्दोलनमा उत्रने। अब अस्ति रञ्जना सिनेमामा त्यस्तै, रञ्जना हलमा त्यस्तै भयो। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका चाहिँ कुराहरूलाई चाहिँ गतिविधिहरूलाई चाहिँ उहाँहरूको कमजोरी नभइदिएको त यस्तो हुन्न थियो होला नि त, उहाँको केही न केही कमजोरी छ। अनि यहाँ चाहिँ बुझ्दै जाँदाखेरि व्यवसायीसँग छलफल गर्दै जाँदाखेरि के रहेछ भने सबभन्दा ठुलो कुरा अन्डर इन्भोइसको कुरा रहेछ। अन्डर इन्भोइस न्यून बीजीकरणको समस्या यो राष्ट्रिय समस्या छ।
99.9% जहाँ पसलमा हेरे पनि लत्ता कपडा र खानेकुराहरूमा चाहिँ, किनभने पैठारी गर्ने ल्याउने चिजमा चाहिँ मूल्य चाहिँ उनीहरूले बढी तिरेका हुन्छन्, तर भन्सार दर चाहिँ कममा मूल्याङ्कन भएर आउने भएको हुनाले चाहिँ उहाँहरू चाहिँ बिल बिजक खरिद बिल र बिक्री बिल हेऱ्यो भने आकाश जमिनको फरक पाइन्छ। यो 99.9% हो यो। त्यसले गर्दा हामीले त्यतातिर चाहिँ एउटा मूल्यको मापदण्ड कति के के खर्च जोड्न पाउने, कति पर्सेन्ट नाफा लिन पाउने भन्ने कुरा हामीले एउटा कार्यविधिहरू बनाउने होमवर्क गृह कार्य गरिरहेका छौँ। त्यो हाम्रो उपभोक्ता संरक्षण ऐनले पनि भनेको छ मूल्यको मापदण्ड बनाउनु भनेर। त्यो नउन्जेलसम्मको लागि चाहिँ हामी यतातिर प्रवेश गरेका छैनौँ। हामीले अहिले चाहिँ बजार अनुगमन खास गरिकन तरकारीदेखि लत्ता कपडा जतासुकै हामीले केमा प्रवेश गरेका छौँ भने मूल्य सूची राख्यो कि राखेन, दर्ता प्रक्रियामा दर्ता गरेर चाहिँ व्यवसाय सञ्चालन गर्यो कि गरेन, त्यसले बिल बिजक जारी गर्यो कि गरेन, बिल बिजक राख्यो कि राखेन, यतातिर हामीले हेरेका छौँ। र यसमा चाहिँ धेरै चाहिँ सुधार आएको भनेर चाहिँ गत सालमा अनुगमन गर्ने मन्त्रालयका चाहिँ जो अधिकृतहरू थिए अहिले फेरि आमन्त्रण गरिएको छ दसैँ तिहारको लागि। उहाँहरूले चाहिँ अनुगमन गर्न जाँदाखेरि के भन्छन् भने ठुल्ठुला व्यवसायहरूले धेरै सुधार गरेका छन्, तर सबभन्दा बजारमा बिगार्ने काम कसले गरेको छ? यो चाहिँ फुटपाती व्यवसायी, अनि आएर चाहिँ साइकलवाला पानीको चाहिँ जारहरू बोकेर हिँड्छ नि, अनि ठेला गाडा तरकारी बोकेर हिँड्छ नि, अनि यस्ता अनि आएर बिचौलियाहरू, ट्रक चाहिँ ढुवानी गर्ने बिचौलियाहरू, यस्ता किसिमका व्यवसायहरू चाहिँ जो चाहिँ दर्ता भएका छैनन्, कानुनको दायरामा आएका छैनन्, यस्ताले बिगारेको छन्। र यस्ता व्यवसायहरूलाई हेर्ने काम प्रमुख चाहिँ दायित्व कसको हो भने स्थानीय तहले, नगरपालिका, महानगरपालिकाले हो। त्यसले गर्दा हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। अब सबै ठाउँमा हाम्रो चाहिँ केन्द्रीय सरकार सबै ठाउँमा उपस्थित हुनु पनि भएन नि त, आफ्नो आफ्नो क्षेत्रतिर आफैले गर्नु पर्यो। हामीले अनुरोध गरेका छौँ। हामीले के हेर्छौँ, बढी स्रोतमा हेर्छौँ, थोक विक्रेता, पैथरीकर्ता, उद्योग अनि अलिक ठुल्ठुलो खुद्रा विक्रेता र डिपार्टमेन्ट स्टोरहरूलाई हामीले हेर्दै गरेका छौँ। अरू चाहिँ तपाईँहरू हेर्नुहोस् भनिरहेका छौँ। त्यसले गर्दाखेरि सबैको अपेक्षा के भने बजारमा यत्रो यत्रो चाहिँ खुद्रा विक्रेताले बिक्री गरिरहेको छ, तर चाहिँ विभाग के हेरेर बसेको छ, तपाईँहरू के हेरेर बस्नुभएको छ भनिराख्नु भएको छ। त्यस कारणले हामीले चाहिँ आफ्नो आफ्नो क्षेत्र हुन्छ, हामी सबै ठाउँमा जान पनि भ्याइँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो नगरपालिकाहरूलाई चाहिँ विशेष रूपमा सक्रिय हुन आग्रह गरेका छौँ र हाम्रो मन्त्रालयले पनि त्यही आग्रह गरेको छ। यति भन्दै म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो अनि अन्तिममा चाहिँ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले फेरि खसी बोका अलि अभाव हुने जस्तो देखिएको थियो यसपालि, किनभने यो क्वारेन्टाइन परीक्षणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ न्यून आयात भएको छ, आन्तरिक उत्पादन नभ्याउने। यसमा चाहिँ अथक प्रयास पशु सेवा विभागसँग हाम्रो विभागले मिलेर छलफल, पशु व्यवसायले बोलाएर छलफल गरेका छौँ र सकेसम्म चाहिँ अभाव हुन नदिने भनेर चाहिँ हामी प्रयासमा छौँ। र यसले गर्दाखेरि चाहिँ के छ भने खसी बोकामा पनि मेरो विचारमा चाहिँ अब समस्या चाहिँ पोहोरको भन्दा अलि आपूर्ति त कमै छ, तथापि हामीले चाहिँ नदिने प्रयासमा लागेका छौँ। र पोहोर साल 2000 मात्र खाद्य संस्थानले खसी बोका लिएको थियो भने यसपालि बढाएर चाहिँ 3000को लक्ष्य हामीले ल्याउने भनेका छौँ। हामी घाटा खाएर भए पनि निजी व्यवसायले भन्दा अलिक सस्तोमा चाहिँ बेच्ने प्रयासमा रहेका छौँ। यसले गर्दाखेरि बजारमा अस्वाभाविक रूपमा निजी क्षेत्रले चाहिँ मूल्य बढाउन नपाओस् भन्ने नै हाम्रो उद्देश्य हो। यति भन्दै यहाँ सम्पूर्ण मिडियाकर्मी ल भन्नुहोस्।
यहाँ निर्देशकज्यू, मेरो एउटा प्रश्न छ।
हजुर।
हामीले एकीकृत सुपथ मूल्य सहकारी भने तपाईँहरूको मूल्य पसलको कुरा गरिरहँदाखेरि यहाँ एक ठाउँमा राख्नु भएको छ सिंहदरबारमा, अस्ति म गएको थिएँ, मान्छे एकदमै कम छन्, त्यहाँ पुगेकै छैनन्, किनभने मान्छेमा इन्फर्मेसन पुगिसकेका छैन। तपाईँहरूकोमा चिनीको भाउ 72 पुर्याउनु भएको छ, नुनको भाउ 2 रुपियाँ घटाएर 18 रुपियाँमा बेचिरहनु भएको छ, अरू सामानको मूल्य लगभग म्याचिङ नै छ। त्यसरी तपाईँहरूले सुपथ मूल्य पसल राखिरहनु हुँदाखेरि चाबेलको ग्राहकलाई यहाँ थाहा छ, पसल थाहा छ, तर उसले त्यहाँ 2 रुपियाँ, 2 रुपियाँ, 6 रुपियाँ उसले कम लिनको लागि त यहाँ त आउँदैन, त्यसको त्यो बढाउन के गर्नुहुन्छ एउटा? र अनि अस्ति रञ्जना हलमा जुन तपाईँहरूले मूल्य र अनि बिल बिजकको कुरा गर्दाखेरि पनि त्यहाँका व्यवसायीहरूले ढुङ्गामुढा गरेका थिए, किन तपाईँहरू व्यवसायीसँग पटक पटक छलफल गरिरहनु भएको छ, किन यो अवस्था आउँछ? तपाईँहरूले कन्भिन्स गर्दा उहाँहरू कन्भिन्स हुनुहुन्न बिल बिजक राख्नलाई?
उहाँहरू चाहिँ के छ भने सबभन्दा पहिला म चाहिँ सुपथ मूल्य पसलको कुरा भन्छु। अब यसमा चाहिँ के छ भने नेपाल सरकारले चाहिँ यो सहुलियत मूल्य पसलको लागि केही सीमित बजेटको व्यवस्था गरिदिएको हुन्छ, छुट दिने, अरू आफैले किन्ने आफैले बेच्ने हो। यो तिनवटा सरकारी निकायले आफ्नो कारोबार गर्ने वस्तुहरू। तर जुन चाहिँ 5 रुपियाँ प्रति केजी अथवा प्रति लिटर 10 रुपियाँ अथवा चाहिँ 50 रुपियाँ जति छुट दिने अङ्क हो त्यो अङ्क चाहिँ नेपाल सरकारकोबाट अनुदान प्राप्त हुन्छ। नेपाल सरकारको सीमित स्रोत र साधनले गर्दाखेरि चाहिँ पर्याप्त पैसा नभएको हुनाले त्यही सीमाभित्र बसेर हामीले छुट दिने हो। तथापि चाहिँ त्यो छुट दिने आइटमभन्दा पनि अरू आइटम जस्तै नेसनल साल्ट ट्रेडिङ लिमिटेडले एउटा चाहिँ चिनीमा त 72 रुपियाँ गर्यो, अब जस्तै नुनमा 2 रुपियाँ घटायो, तर अरू थुप्रै चाहिँ निजी क्षेत्रले बेच्ने तेल घिउ लगायतका कुराहरू पनि बेच्छ नि, दालहरू। अब त्यस्ता चिजहरूमा चाहिँ उसले एसटिसी भनेर ब्रान्डमा चाहिँ, एसटिसी भनेको साल्ट ट्रेडिङ लिमिटेड भनौँ न होइन, एसटी कर्पोरेसन, उसको ब्रान्डमा बेचिराखेको छ। तर उपभोक्ताले त्यो चाहिँ सहुलियतमा भन्दा पनि उसले आफ्नै तरिकाले बेचेको। नेपाल सरकारको छुट त के केमा छ भने नुनमा, चिनीमा, अनि दिरिसेको घिउमा, अनि खसी बोकामा र चामलहरूमा र जुम्लाको चाहिँ सिमी अनि फापरमा छ। त्यसबाहेक अरू जति पनि कारोबारहरू त्यहाँ भइरहेछ अलिकति सुपथ त सुपथ छ, उद्देश्य त्यो राखेको, तर उसले चाहिँ निजी क्षेत्रले भन्दा चाहिँ कम छ, 1-2 रुपियाँ कम बढी त्यसमा हुनसक्छ। तर तथापि चाहिँ निजी क्षेत्रले चाहिँ प्याकिङ गरेर कम गुणस्तरलाई बढी गुणस्तर भनेर आकर्षक प्याकेजिङ गरेर विज्ञापन गरेर बेच्छ भने हाम्रोमा गुणस्तरकोमा त्यसमा चाहिँ कमी कमजोरी छैन, यही भन्न चाहन्छु। र टाढा टाढाकोले मैले अघि नै भनिसकेँ, यातायातको साधन चलेर आउँदाखेरि त महँगो पर्छ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ यहीँ यो सहर केन्द्रित जति पनि उपभोक्ताहरू छन् गरिबलाई लक्षित गरेको, सर्वसाधारण मजदुरलाई लक्षित गरेको। अब हाम्रो स्रोत साधनलाई चाहिँ आगामी वर्षमा चाहिँ थपेर हामी चाहिँ कुना कुनामा पनि पुऱ्याउँला। र अहिले चाहिँ नयाँ चाहिँ के गरिएको छ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अनि 15वटा चाहिँ दुर्गम पहाडी क्षेत्रहरूमा चाहिँ अनि सहुलियत मूल्य पसल पनि सञ्चालन गरेको छ। त्यसले गर्दाखेरि पोहोर साल थिएन दुर्गम क्षेत्रहरूमा, अहिले त्यो थप गरिएको छ। अनि मोबाइल भ्यान पोहोर 2वटा थियो, अहिले 3वटा गरिरहेको छ साल ट्रेडिङले होइन उपत्यकाभित्र। त्यसले गर्दा आगामी वर्षमा यो लेसनलाई सिकेर हामी चाहिँ अरू चाहिँ सङ्ख्या बढाउने र अरू चाहिँ कुना कुनामा पुग्ने र उपभोक्ताले हितलाई मध्यनजर गरेर गर्नेछौँ। र अर्को कुरा यहाँले भन्नुभयो जुन व्यवसायहरूमा हामी पटक पटक छलफल गर्छौँ र हामीले चाहिँ कुनै पनि क्षेत्रमा अनुगमन गर्न गयो भने त्यो क्षेत्रका व्यवसायहरू स्वतःस्फूर्त रूपमा एक प्रकारको चाहिँ धम्की दिने, अर्को प्रकारको चाहिँ कुरा सुन्ने, अवेरनेस, हामीबाट जानकारी के केमा के के दण्ड सजाय हुन्छ भन्ने कुरा चाहिँ बुझ्नलाई चाहिँ आउने र यसमा चाहिँ हामीले पहल गरेका छौँ र कन्भिन्स गरेर पठाएका छौँ। तर उहाँहरूको सकेसम्म अनुरोध अझै पनि के छ भने त्यही चाहिँ रञ्जनाको केसले चाहिँ अस्ति भर्खर चाहिँ त्यहाँ कारवाही भइसकेपछि त्यो किसिमको भइसकेपछि हाम्रो विभागमा आए र अन्तिममा आएर अनुगमन यो दसैँको लागि चाहिँ अनुगमन नगरिदिनु होला भनेर उहाँको भनाइ छ।